राख्यौँ। अब फेरि हजुरहरूले इन्टर गर्नुभयो भने अर्को अप्सन आउँछ, एन राख्यौँ। त्यस्तै अर्को अप्सन आउँछ, अर्को अप्सन थप्यौँ, द राख्यौँ। त्यस्तै अर्को पनि अप्सन लेख्यौँ, नो आर्टिकल गऱ्यौँ। हाम्रो यो सामान्य अप्सनहरू राख्यौँ। क्विजको लागि बेटर मल्टिपल चोइस हुन्छ, यहाँहरूले जस्तो किसिमको नि बनाउन सक्नुहुन्छ। यहाँ क्वेसन कस्तो किसिमको अप्सन दिन चाहनुहुन्छ हजुरहरूले यहाँबाट भर्न सक्नुहुन्छ, अथवा हजुरहरूले सर्ट क्वेसन आन्सर गर्न सक्नुहुन्छ। त्यस्तै प्याराग्राफमा लेख्नुपर्ने छ भने तिनीहरू सबै हामीले फर्ममा जसरी गरेका थियौँ त्यही किसिमले दिन सकिन्छ। तर क्विजको लागि मल्टिपल चोइस आइटम चाहिँ अलिक बढी बेटर मानिने हुनाले मल्टिपल चोइस आइटम स्कोरिङको लागि पनि ठिक छ। अहिले स्कोरिङ गर्ने तरिकाहरू नि म हल्का सेयर गर्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु। यसरी हामीले क्वेसन बनाउँछौँ सर म्यामहरू है। यसरी क्वेसन बनाइसकेपछि यसलाई हामीले विद्यार्थीलाई नम्बर दिने मिलाइसकेपछि अनि विभिन्न कुराहरू यसमा म्यानेज गर्न सक्छौँ। यहाँ हेर्नु त तल आन्सर की हजुरहरूले देख्नु भएको छ। यहाँ आन्सर कीमा हजुरहरूले क्लिक गर्नुभयो भने अब यसको आन्सर चाहिँ कुन चाहिँ हो त? द हो। हामीले दलाई टिक लगाइदियौँ। त्यस्तै अब यो यसको लागि हामीले नम्बर कति दिने त? एउटा क्वेसन मिलाएको नम्बर हामीले कति दिने हामीले म्यानेज गर्न सक्छौँ। जस्तै मानौ 5 पोइन्ट दियौँ अनि त्यसपछि गएर डन गरिदियौँ है। अब यो भर्नको लागि अनिवार्य गर्ने हो भने यहाँ रिक्वायर्डमा गर्न सक्छौँ, नभएदेखि हामी अर्को क्वेसनतिर हामी जान सक्छौँ। अर्को क्वेसन जानको लागि यहाँ प्लस गर्दै नि भयो, नभए डुप्लिकेट गर्न नि सक्छौँ सर म्यामहरू। अब अर्को क्वेसन नम्बर 2 बनायौँ।
देव सर, देव सर, एकजना सरले चाहिँ मोबाइलबाट गर्न मिल्दैन र सर भन्दै हुनुहुन्थ्यो यसलाई।
हजुर हजुर, मोबाइलमा नि मिल्छ सर। त्यही मैले अस्ति सेयर गरेको थिएँ, त्यही गुगल फर्मको विषयमा जुन कुरो गरेको थिएँ, हजुरहरूले त्यो एप्लिकेसन डाउनलोड गर्नु भएपछि नि यही किसिमले गर्न सकिन्छ।
हजुर।
अलिकति त्यहाँ मोबाइलमा चाहिँ धेरै कुरा देखिँदैन, त्यहाँ अलि छिरेर हजुरहरू हेर्नुपर्छ। मोबाइलमा मिल्छ सर, मजाले सकिन्छ मोबाइलमा पनि। मोबाइलको लागि हजुरहरूलाई मैले अस्ति भनेअनुसार गुगल प्ले स्टोरमा गएर फर्म्स, गुगल फर्म्स टाइप गर्नुभयो भने त्यहाँ गुगल फर्म्स देखिन्छ अनि त्यहाँबाट हजुरहरू छिर्न सक्नुहुन्छ मोबाइलको लागि। मैले त्यो अनुरोध गरेँ। अब अर्को जाउँ, Ram is dot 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 honest boy, a n the no article. हामीले यसलाई पनि अब आन्सर की म्यानेज गर्नको लागि हजुरहरूले तल आन्सर की देख्नु भएको छ, यहाँ क्लिक गर्ने बित्तिकै हामीलाई करेक्ट आन्सर कुन हो चुज गर्नुहोस् भन्छ, एन चुज गऱ्यौँ। अब हामीले मार्क कति दिने यसको लागि अघि हामीले 5 दिएका छौँ, समान अङ्क राखौँ, जति राख्न नि सकिन्छ है सर म्यामहरू, यहाँ हजुरहरूले म्यानेज गर्न सक्नुहुन्छ। मैले यो नमुनाको लागि मात्रै यो अनुरोध गरेँ, डन गऱ्यौँ। ल यसरी हामीले सजिलै क्विज बनाउन सक्छौँ, मल्टिपल चोइस क्वेसनहरू बनाउन सक्छौँ। हाम्रो यो बनिसकेको छ। मैले यो सामान्य दुईटा क्वेसनहरू मात्रै राखेँ, यसैलाई मैले हजुरहरूसँग सेयर गर्न चाहेँ है। अब त्यसपछि थिमहरूको कुरा मैले अस्ति गरेको थिएँ, यहाँबाट हजुरहरूले थिम जसरी पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तो किसिमको राख्ने हो, कुन कलरमा राख्न चाहनुहुन्छ। त्यस्तै प्रिभ्यू हाम्रो क्वेसन मोडल कस्तो देखिया छ, अब यस्तो विद्यार्थीहरू कहाँ पुग्दाखेरि हाम्रो क्वेसन यस्तो देखिने भयो, यो क्वेसन प्रिभ्यू भयो, त्यो कस्तो बनिरहेछ भन्ने कुरा। सेटिङबाट नि हामीले केही कुराहरू म्यानेज गर्न सक्छौँ। जस्तै यदि एउटा मात्रै एकजना विद्यार्थीले एउटा मात्रै आन्सर दिने हो भने लिमिट टु वान रेस्पोन्सलाई चेक गर्न सक्छौँ। त्यतिखेर जिमेल लगइन गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरूले। यदि हामीले त्यो गर्दैनौँ, सामान्य रूपमा जति रेस्पोन्स दिने छोडिदिने हो भने यत्तिकै गर्न सक्छौँ। त्यस्तै एडिट यो मैले अस्ति कुरा गरेको थिएँ। त्यस्तै प्रेजेन्टेसनमा गएर क्वेसनहरूलाई चाहिँ सफल गर्ने, चेन्ज गर्नेहरू केही छ भने त्यो यहाँबाट गर्न सक्छौँ। र विद्यार्थीले दिइसकेको रेस्पोन्स चाहिँ हामीले यहाँबाट चेक गर्न सक्छौँ। हामीले के गर्नुपर्ने हुन्छ, विद्यार्थीलाई अब यो लिङ्क पठाउनु पर्ने हुन्छ, किनकि विद्यार्थीलाई हामीले गर्न दिनु छ। त्यसैले गुगल फर्म हामीले जसरी गरेका थियौँ त्यही किसिमले यहाँ सेन्डमा गएर हजुरहरूले केबाट पठाउन चाहनुहुन्छ लिङ्क, यदि लिङ्कलाई कपी गर्ने हो भने यहाँ लिङ्क कपी गरेर यो लिङ्क चाहिँ विद्यार्थी माझ हामीले पठाउन सक्छौँ। मैले यहाँ च्याट बक्समा यो लिङ्क राखिदिनेछु। यो सामान्य अस्ति गुगल फर्म गर्दै गर्दा टाइम अलि धेरै भयो भन्ने किसिमले मैले यो चाहिँ अर्को दिन कुनै दिन सामान्य टाइम लिएर गरौँला भन्ने किसिमले मैले यो आज हजुरहरूलाई थोरै समय अल्मल्याउन चाहेँ। यसको बारेमा अझ हजुरहरूको जिज्ञासा रह्यो भने म फेरि हजुरहरूसँग आउनेछु र मैले च्याट बक्समा त्यो लिङ्क हजुरहरूलाई राखिदिएको छु। यहाँ रेस्पोन्स पनि आइसकेको छ एकजनाको, मैले रेस्पोन्स पनि यसो हेरेँ, रेस्पोन्स कसरी लिने भन्ने कुराहरू यहाँ रेस्पोन्सलाई एक्सेप्ट गरिरहेछौँ हामीले। यदि पुरैलाई टोटललाई हेर्ने हो भने क्वेसनहरू पनि देखाइदिन्छ। मैले त्यहाँ गुगल सिटमा एकचोटि देखाएर अनि त्यसपछि अब यहाँ नामहरू नि हामीले त्यहाँ फर्ममा के अरे क्विजमा राख्न सक्छौँ है। नाम राखेको थिइनँ मैले। जस्तै क्वेसन नम्बर 1मा सबैको द छ, क्वेसन नम्बर 2मा कसैको धेरै जसोको एन आछ अनि अ आछ। जस्तै फर्ममा हामीले जसरी एनालाइसिस गरेका थियौँ त्यसरी नै हामीले यसलाई एनालाइसिस गर्न नि सक्छौँ। मैले यो कुरा यहाँहरूलाई पस्कँदै धेरै समय अल्मल्याउन चाहिनँ, किनकि पावर पोइन्ट लामो विषय छ। बुद्धि सरलाई, आदरणीय बुद्धि सरलाई पावर पोइन्ट प्रेजेन्टेसनको कुराहरू अब अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साथीहरूको केही जिज्ञासा छ भने लेख्नुहोला, हामीहरू सधैँ तयार छौँ, हामी यसै हजुरहरूसँगै हुन्छौँ है। मैले यसो हजुरहरूको लागि यसरी गर्ने भनेर सामान्य एकदम फाट चिरे है, त्यो हुँदाखेरि साथीहरूलाई धेरै नै सिक्दै गर्नुभएको साथीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो फिलिङ भयो होला। केही छ भने छोटो रूपमा क्वेसन राखिदिनु हुन म अनुरोध गर्दै अबको प्रस्तुति बुद्धि सरलाई अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छ साथीहरूको केही जिज्ञासा छ भने च्याट बक्समा हेर्दैछु।
हुन्छ देव सर, म अगाडि बढाउँ सर?
ए हुन्छ हुन्छ सर, हुन्छ।
हजुरले त्यहाँ च्याटमा हेर्दै गर्नु।
हुन्छ। अनि रामजी सरले त्यहाँ च्याट बक्समा एउटा लिङ्क राखिदिनु भएको छ भोलिको प्रस्तुतिको लागि। सर म्यामहरू त्यहाँबाट त्यो लिङ्कमा गएर हजुरहरूले डाउनलोड गर्नुहुन म अनुरोध गर्दछु। भिडियो स्काइप 64 भन्ने छ, त्यो डाउनलोड गर्नुभयो भने भोलि हजुरहरूले सिक्ने विषयवस्तुको लागि त्यो एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नुभयो भने सजिलो हुन्छ। मैले त्यो अनुरोध गर्दै यहाँहरूसँग हार्दिक नमनसहित बिदा माग्न चाहन्छु। हस्त नमस्कार। अबको प्रस्तुति बुद्धि सरलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद देव सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनद्वारा आयोजित यो अनलाइन प्रशिक्षणको आज चौथो दिन। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण, सहभागी सम्पूर्ण शिक्षक साथीहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै म मेरो सहजीकरणलाई अगाडि बढाउँदछु। आज मेरो सहजीकरण पावर पोइन्टसँग सम्बन्धित छ। देव सरले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। पावर पोइन्ट अत्यन्त ठुलो व्यापकता रहेको एउटा प्रोग्राम हो। आजको एक घन्टाको कार्यक्रमभित्र, सहजीकरणभित्र हामी सबै कुराहरू हामी यहाँ सिक्न सक्दैनौँ। तथापि यस्ता अनलाइन प्रशिक्षणहरू भनेको सहभागी शिक्षकहरूलाई भोक जगाउने कार्यक्रम हो। त्यसैले तपाईँहरूलाई केही हदसम्म भोक जगाउन सक्छु कि भन्ने अपेक्षाका साथ म मेरो प्रस्तुतिलाई अगाडि बढाउँदछु। मैले स्क्रिन सेयर गर्न चाहे।
स्क्रिन देखिएको छ देव सर?
देखिया छ, देखिया छ।
ल, thank you. मैले सर म्यामहरूलाई यो छोटो समयका बिचमा म जम्मा तीनवटा कुराहरू यहाँहरूसँग गर्छु। नम्बर 1, तपाईँहरूलाई मैले एउटा सामान्य प्रारम्भिक चरणमा हामीले पावर पोइन्टभित्र कस्ता प्रकारका स्लाइडहरू बनाउन सक्छौँ भन्ने एउटा म डेमो गराउँछु। दोस्रो चरणमा यहाँहरूलाई म सामान्य स्लाइडहरू बनाउनका लागि, टेक्स्ट स्लाइड बनाउनका लागि यहाँहरूलाई म अभ्यास गराउँछु। र तेस्रो चरणमा यदि समय रह्यो भने, यदि 10 मिनट समय बाँकी रह्यो भने 10 मिनटभित्र म तपाईँहरूलाई यो पावर पोइन्टबाट एउटा क्विजको डेमो गराउँछु। त्यो यो तिनवटै कुरा यहाँहरूका लागि भोक जगाउनका लागि हो, पर्याप्तता होइन भन्ने जानकारी गराउँदै मैले यो पहिलो डेमो प्रेजेन्टेसन मैले यहाँलाई गराउँदैछु। सबैभन्दा पहिला यो डेमो स्लाइडमा एकपटक सर म्यामहरूले हेरिदिनु होला। यहाँ लेफ्ट साइडमा साना साना स्लाइडहरू छन्, राइट साइडमा एउटा ठुलो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनको एउटा ब्यानर भएको एउटा स्लाइड छ। हो, यो दुईवटा बिचको एउटा रिलेसन छ। यो लेफ्ट साइडमा भएका थम्बनेल्स स्लाइड भनेर भनिन्छ, थम्बनेल्सहरू, यी साना साना स्लाइडहरू। यो राइट साइडमा भएको चाहिँ मेन स्लाइड हो। त्यसैले अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, यहाँले ख्याल गर्नुपर्ने कुरा, यो डेमोमा यहाँले ख्याल गर्नुपर्ने कुरा पछि हामी प्र्याक्टिस गर्छौँ। यो नम्बर 1 2 3 4 गर्दै यहाँ जम्मा 7वटा 8वटा 9वटा स्लाइड रहेछ है। यो 9वटा स्लाइड नम्बर 1बाट 2, 2बाट 3, 3बाट 4मा जानुपर्छ। भनेपछि यसरी 1बाट 2, 2बाट 3, 3बाट 4मा जाँदा कसरी जाँदो रहेछ एउटा यो कुरा तपाईँले यो डेमोमा हेरिदिनुहोस् है। एउटा स्लाइडबाट अर्को स्लाइडमा फड्को मार्दा कसरी त्यो स्लाइडले फड्को मार्दो रहेछ त्यो कुरालाई यहाँले ख्याल गरिदिनु होला। दोस्रो कुरा यहाँले यो डेमोमा हेर्नुपर्ने कुरा, जस्तो प्रत्येक स्लाइडमा हेर्नु त यहाँ जस्तो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवन भन्ने लेखिएको छ। यो सेन्टेन्स, यो वाक्य अथवा यी शब्दहरू यहाँ कसरी देखिन्छन् तपाईँहरूको अगाडि, यहाँ कसरी चाहिँ सो भएर आउँछन्, त्यो कुरालाई पनि तपाईँहरूले ख्याल गरिदिनु होला। जस्तो यहाँ प्रत्येक स्लाइडमा यस्ता अक्षरहरू छन्, यो अक्षर कसरी आउँछ। त्यसैले दुईटा कुरा ख्याल गर्नु होला। एउटा स्लाइडबाट दोस्रो स्लाइडमा कसरी प्रवेश हुन्छ, दोस्रो कुरा प्रत्येक स्लाइडका अक्षरहरू कसरी प्रेजेन्ट हुन्छन्, कसरी सो हुन्छ हाम्रो अगाडि, त्यो दुईटा कुरालाई यहाँले ख्याल गरिदिनु होला। मैले त्यसका लागि यो स्लाइड्सलाई मैले अगाडि बढाएँ। यहाँहरूले पनि धेरै यो पावर पोइन्टको प्र्याक्टिस गरिराख्नु भएको होला। यो बिचमा कहीँ कतै केही अस्पष्टता केही रह्यो भने, तपाईँको एउटा शब्दले कुनै कुरा प्रष्ट हुन्छ भने तपाईँले एउटा शब्द राखिदिनु, एक वाक्य राख्नका लागि मैले यहाँलाई अनुरोध गर्दछु। थप केही प्रश्नहरू भए पनि तपाईँले प्रश्न पनि गर्न सक्नुहुनेछ, च्याटमा राख्न सक्नुहुनेछ। ल, यो स्लाइड सोको सुरुवात भएको छ।
3-4 किलो।
यो फर्स्ट स्लाइड, यो डेमो हो, त्यसैले मैले यहाँलाई डिस्कसन सहित तपाईँलाई बुझ्नका लागि सजिलो हुन्छ भने मैले डिस्कसन सहित अगाडि बढाएको छु। यो फर्स्ट स्लाइड हो, यो पर्दा सहितको स्लाइड बनेको छ हेर्नुहोस्। त्यसैले यो पर्दा राख्न पनि हामीले जान्नुपर्ने हुन्छ। मैले आज त यहाँलाई अभ्यास गराउन सक्दिनँ, तर यस्तो पनि हुन्छ भनेर तपाईँहरूले बुझ्नुहोस्। त्यसैले तपाईँहरूसँग एउटा यो पर्दाको भोग जाग्नु पर्यो। दोस्रो कुरा, पर्दाको अगाडि जुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवन भनेर राखिएको छ यो ब्यानर, यो ब्यानर सिम्पल एउटा शब्द त बन्छ, सिम्पल एउटा वाक्य त बन्छ, तर यति धेरै व्यवस्थित कसरी बनाउने यसका बारेमा पनि यहाँहरूले भोग जगाउनु पर्ने हुन्छ, भोग जगाउनु पर्ने कुरा।
कति?
अर्को सँगसँगै हेर्नुहोस्, यहाँ मैले यो रहेछ, म्युजिक सुनिएको छ होइन हजुर? यो म्युजिक पनि जोडिएको छ।
ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान।
ल, अब हामी दोस्रो स्लाइडमा प्रवेश गऱ्यौँ। यो दोस्रो स्लाइडका विषयमा मैले यहाँलाई जानकारी गराइसकेको छु। मात्रै मैले यो डेमोका लागि गरेको त्यसमा मेरो केही यहाँलाई भन्नुपर्ने कुरा केही छैन।
ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान।
हामी स्लाइडबाट दोस्रो स्लाइडमा आउँदा एउटा पर्दा खुलेर आयो। दोस्रो स्लाइडबाट तेस्रो स्लाइड, अब दोस्रो स्लाइडमा आउँदा तपाईँले ख्याल गर्नुभयो होला सबै शब्दहरू एकैपटकमा आए।
सार्थक दियो खोज्दै बाल्दै पर्छ उज्यालो विश्व महान।
यहाँ कुनै त्यो शब्दमा वाक्यका बीच यी शब्दमा कुनै प्रकारको एनिमेसन छैन, एनिमेसन छैन।
राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गान।
दोस्रो स्लाइडबाट हामी तेस्रो स्लाइडमा प्रवेश गऱ्यौँ। तेस्रो स्लाइडमा प्रवेश गर्दा पनि हेर्नुहोस् पर्दा खुलेर प्रवेश गऱ्यौँ हामी। यी शब्दहरू पनि यो तेस्रो स्लाइडमा भएका शब्दहरू एकैपटकमा आए।
अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान।
अब यहाँ दुईटा कुरा हो हेर्नुहोस् है, एउटा स्लाइडबाट दोस्रोमा गयौँ, त्यसलाई भनिन्छ ट्रान्जिसन।
सतसेवा अनि सिपले गर्छौँ चेतन दान।
यहाँले बुझ्नुपर्ने कुरा ट्रान्जिसन। दोस्रो, मैले यी शब्दहरू चलेका छैन, एकमुष्टमा आएका छन् भनेपछि जसलाई भनिन्छ एनिमेसन।
भ्रमका सारा पर्दा च्यात्दै जनमा झर्नु छ ज्ञान।
यी शब्दहरूमा कुनै एनिमेसन राखिएको छैन। अब हामी दोस्रो स्लाइडबाट तेस्रो स्लाइडमा प्रवेश गऱ्यौँ। आज हामी डिस्कसन गर्ने विषयवस्तु पावर पोइन्ट। ल हेर्नुहोस्, तेस्रो स्लाइडबाट हामी चौथो स्लाइडमा प्रवेश गर्ने क्रममा हावाले उडाए झैँ गरेर हामी तेस्रो स्लाइडमा प्रवेश गऱ्यौँ। पहिला हामी दोस्रोबाट तेस्रोमा जाँदा पर्दा खुलेर प्रवेश गरेका थियौँ। अब यो तेस्रोबाट चौथोमा जाँदा हावाले उडाएको झैँ गरेर उडेर गयो त्यो स्क्रिन। अब हेर्नुहोस् त, अब शब्दहरू फरक ढङ्गले आउन थाले अघिको भन्दा। अघि हाम्रो यी शब्दहरू चाहिँ स्लाइडमा पुग्ने बित्तिकै एकैपटक आएको थियो, तर अहिले हेर्नुहोस् त शब्दहरू बिस्तारै यी वाक्यहरू पालै पालो आउन थाले। यो भनेको यो शब्दहरूमा राखिएको एनिमेसन हो। यसरी हामीले एनिमेसन राख्न सक्नुपर्ने हुन्छ। यो मैले तपाईँहरूलाई यो एनएनटीएका केही वाक्यहरू राखेको छु। यो वाक्यहरू तपाईँलाई मैले बुझाउनका लागि, पढाउनका लागि, प्रशिक्षण गराउनका लागि होइन, यो एनिमेसन देखाउनका लागि हामी एनएनटीएको प्रोग्राम, त्यसैले एनएनटीएका वाक्यहरू राखियो भने त्यो प्रभावकारी हुन्छ भन्ने ढङ्गले मैले एनएनटीएको वाक्यहरू राखेको छु। ल, यसरी सेन्टेन्स एनिमेसनबाट आयो। यो चौथो स्लाइड पनि सकिएको छ। ल हेर्नुहोस् त, चौथोबाट पाँचौँमा जाँदा फेरि फरक ढङ्गले हामी प्रवेश गऱ्यौँ, फरक ढङ्गले उडेर गयौँ। अब अघिको भन्दा अहिले यो सेन्टेन्सहरू आउने तरिका फरक छ। ल हेर्नुहोस्, यसरी फरक एनिमेसन गरिएको छ। ल फेरि यो पाँचौँबाट छैटौँमा हामी फरक ढङ्गले गयौँ, घुमेर आयो। ल हेर्नुहोस्, सेन्टेन्स आउने तरिका फरक छ, अघिको भन्दा फरक ढङ्गले आइरहेको छ। अब यो छैटौँबाट सातौँमा कसरी जान्छ हेर्नुहोस् है स्लाइड। ल हेर्नुहोस्, यो घुम्यो, रोटेट भयो। अब यी वाक्यहरू एकैचोटि आए। अब यो वाक्य आइसके पश्चात थप एनिमेसन यसरी राखिएको छ। ल हेर्नुहोस्, ल हामी तेस्रो छैटौँ सातौँबाट हामी आठौँ स्लाइडमा गयौँ र हामी यो आउने तरिका पनि फरक भयो। यसको एनिमेसन यस्तो स्पिन रहेको छ भन्दै मैले यो डेमो प्रेजेन्टेसनलाई मैले यहाँहरू समक्ष अन्त्य गरेँ र म अब प्र्याक्टिसका लागि अगाडि बढाउँदछु। सर म्यामहरू, यहाँहरूसँग पक्कै प्र्याक्टिसका लागि ल्यापटप छ होला भन्ने अनुमानका साथ, त्यो एजम्सनका साथ हामी अगाडि बढ्छौँ। यहाँहरूसँग मोबाइलमा हेर्दै ल्यापटपमा प्र्याक्टिस हामीले गरियो भने यसले सजिलो हुन्छ। र हाम्रो यो प्र्याक्टिस विशेष गरी अब केही अभ्यस्त भइसक्नुभएका शिक्षक साथीहरूलाई भन्दा पनि केही नयाँ साथीहरूका लागि चाहिँ बढी उपयोगी होस् भन्ने ढङ्गले अत्यन्त हामी शून्य लेभलबाट हामी अगाडि बढ्छौँ। त्यसैले नयाँ पावर पोइन्ट सुरुवात गर्दा, पावर पोइन्ट खोल्दा तपाईँको ल्यापटपमा अथवा डेस्कटपमा जब पावर पोइन्ट भन्ने सफ्टवेयर छ, अब त्यसलाई खोल्नुपर्ने हुन्छ। म त्यसरी पावर पोइन्टलाई कसरी खोल्ने भन्नेबाट मैले यहाँलाई प्र्याक्टिस गराउँछु। यहाँहरू म सँगसँगै जानुहोला। Dev sir, Pushpa sir,
म्युटमा हुनुहुन्छ देव सर।
Ramji sir,
हजुर, सुन्नु भएको छैन?
sir म्यामहरूले सुनिराख्नु भएको छ नि भनेर।
ए सुनिया छ सर, सुनिया छ।
रामजी सर
अगाडि बढौँ सर, ठिक छ, भइरहेछ। अगाडि बढौँ, अगाडि बढौँ, भइरहेछ सर।
के सुन्निएन त? किन माइक्रोफोन आएन, साउन्ड आएन त्यताको? रामजी सर
म बोलेको सुन्नु भएको छ?
के भयो?
साउन्ड आइरहेछ सर,
मैले उताको साउन्डै सुनिनँ। मैले तपाईँहरूको कुरा केही थियो कि मेरो कुरा सुन्नुभयो भएन, के भएछ?
बुद्धि सर आइरहेछ हजुरको आवाज,
आइरहेछ।
त्यताको साउन्ड चाहिँ मलाई केही आएको छैन, मेरो साउन्ड आएको छैन। एकपटक उसमा म्यासेजमा लेख्नुहोस् सर, च्याटमा। ओके ओके, ल ठिक छ सर। त्यताको साउन्ड चाहिँ किन यता आएन कि, त्यही भएर मैले अझै सुनेको छैन त्यताको साउन्ड चाहिँ। ओके, अब हामी पावर पोइन्ट त्यताको साउन्ड यता आइरहेको छैन। रामजी सर, देव सर, के भइरहेछ? एकपटक सरले ख्याल गरिदिनु सर, के भइरहेछ?
कति पनि आएको छैन हो, सुन्नेकै छैन सर।
मैले साउन्ड चाहिँ त्यताको साउन्ड यता सुनिरहेको छैन। अब हामी पावर पोइन्ट खोल्नका लागि स्टार्ट बटनबाट, ओके, स्टार्ट बटनमा यो डेस्कटपको लेफ्ट साइडको कर्नरमा तलपट्टि स्टार्ट बटन छ, हेर्नुहोस् त। स्टार्ट बटन सँगसँगै साइडमा सर्च पनि छ। स्टार्ट बटन, सर्च दुईटा कुरा छ। यो पावर पोइन्टलाई पावर पोइन्ट मात्रै नभएर जुनसुकै सफ्टवेयरलाई हामीले खोल्नका लागि, प्रोग्रामलाई खोल्नका लागि यो दुईटै स्टार्ट र यो सर्च दुईटैलाई हामी प्रयोग गर्न सक्छौँ। सँगसँगै कहिलेकाहीँ चाहिँ हाम्रो यो डेस्कटपमै पनि सर्टकट कीका रूपमा, सर्टकटका रूपमा पनि रहेको हुनसक्छ। अनि सँगसँगै यो तलपट्टि हेर्नुहोस् त, एउटा टास्क बार छ, यो लेफ्ट टु राइट लामो एउटा डन्डी जस्तो छ। त्यो डन्डीमा पनि हामीले सञ्चालन गर्ने, ओपन गर्ने प्रोग्रामहरू हुनसक्छ। जस्तो कि पावर पोइन्ट यो टास्क बारमा पिन भएको छ, यसलाई टास्क बारमा पिन गरिएको भनेर भनिन्छ, टास्क बारमा पिन भएको। भनेपछि यो टास्क बारमा भएको यो पिनबाट पनि हामीले यो पावर पोइन्टलाई खोल्न सक्छौँ। जस्तो मैले यो पावर पोइन्टमा यहाँ क्लिक गरिदिएँ भने पावर पोइन्ट ओपन हुन्छ, यसरी पावर पोइन्ट ओपन हुन सक्छ। एउटा तरिका मैले यहाँलाई देखाएँ। दोस्रो त्यसै गरी हामी यो स्टार्ट बटनमा गएर यहाँनिर हेर्नुहोस् त, यो प्रोग्रामहरूको नेम लिस्ट आएको छ। यो प्रोग्रामको नेम लिस्टमा कतै न कतै हामीले खोल्न चाहेको प्रोग्राम हुन्छ, त्यहाँ पावर पोइन्ट हुन्छ, पावर पोइन्ट हुन्छ। यो स्टार्टबाट खोल्न चाहेको यहाँनिर हेर्नुहोस् त, यो प्रोग्रामहरू छ। यो प्रोग्राममा कतै न कतै हाम्रो प्रोग्राम हुन्छ। जस्तो हामीले खोजेको पावर पोइन्ट हो, त्यो पावर पोइन्ट खोज्नका लागि यो अल्फाबेटिकली छ, यसलाई सर तपाईँले माउस स्क्रोल गरिदिनु भयो भने पीमा पुगिसकेपछि हामी पावर पोइन्ट भेट्छौँ। MNOP, ल हेर्नुहोस् पावर पोइन्ट आयो। यहाँबाट पनि हामी यसलाई खोल्न सक्छौँ पावर पोइन्टबाट पनि। दोस्रो तरिका भयो। एउटा हामी टास्क बारको पिनबाट ओपन गर्न सक्यौँ। दोस्रो कुरा हामी स्टार्टबाट यो प्रोग्रामको एउटा लिस्ट छ, यो लिस्टमा हामी अल्फाबेटिकली अर्डरमा रहेका प्रोग्रामहरूमध्ये पीमा पुगेर हामीले पावर पोइन्टलाई ओपन गर्न सक्छौँ। दोस्रो तरिका। मैले तेस्रो तरिका यहाँलाई देखाएँ, यो सर्चमा जाने, यही स्टार्टकै छेउमा राइट साइडमा सर्चमा गएर तपाईँले जुन सफ्टवेयर खोल्न चाहनुहुन्छ, जुन प्रोग्राम खोल्न चाहनुहुन्छ त्यसको नाम टाइप गरिदिनुहोस्। जस्तो पावर पोइन्ट, पावर पोइन्ट भनेपछि पीबाट सुरु भयो, पी मात्रै टाइप गरिदिने बित्तिकै माथि पावर पोइन्ट आइहाल्यो। ल यदि पी मात्रै टाइप गर्दा आएन भने फेरि टाइप गर्दै जानुहोस्, POW गर्दै जानुहोस्, अवश्य त्यो पावर पोइन्ट आउँछ, पावर पोइन्ट आउँछ। भनेपछि यसरी हामी पावर पोइन्टलाई यो विभिन्न तरिकाले हामीले ओपन गर्न सक्छौँ। मैले यो मध्ये कुनै एउटा तरिकाबाट ओपन गर्छु। अर्को कुरा हेर्नुहोस्, हामीले सबैभन्दा बढी यो सर्चबाट अर्थात् स्टार्टबाट सबैभन्दा बढी हैन, सर्चबाट सबैभन्दा बढी हामीले ओपन गरेका प्रोग्रामहरू माथि एउटा हैन टप एप्स भनेर यहाँ आइरहेको छ ल हेर्नुहोस्। भनेपछि टप एप्समा पनि आइरहेको हुनसक्छ, यहाँबाट पनि हामी खोल्न सक्छौँ। त्यसैले यसरी कुनै पनि प्रोग्रामलाई खोल्ने तरिका, स्टार्ट गर्ने तरिका विभिन्न हुनसक्छ। मैले कुनै एउटा तरिकाबाट यसरी ओपन गरेँ। पक्कै पनि सर म्यामहरूले पनि पावर पोइन्टलाई ओपन गर्नुभयो होला। फेरि पनि मैले यहाँलाई जानकारी गराएँ, मेरो साउन्ड चाहिँ एकदम क्लियर भएको कुरा मैले जानकारी पाएको छु म्यासेज मार्फत, तर कहाँनिर के समस्या भइरहेको छ, अघिसम्म मैले त्यताको साउन्ड सुनेको थिएँ, अहिले चाहिँ त्यताको साउन्ड यता आइरहेको छैन कि मैले कुनै साउन्ड सुनेको छैन त्यताबाट।
कति पनि सुन्नु भएको छैन बुद्धि सर?
ल बल्ल आयो सर, ल बल्ल, अघिसम्म थिएन,
ए भोल्युम केही भयो होला सर।
अहिले आयो सर, अहिले अघिसम्म कुनै साउन्ड आएको थिएन कि। ओके ल, thank you sir. अब हामी यसरी पावर पोइन्टलाई ओपन गरिसकेपछि अब यहाँ विभिन्न प्रकारका यो थिममा आधारित विभिन्न प्रकारका स्लाइडहरू यी रेडिमेड जस्तै छन्। अब हामी यतातिर नजाने, यहाँहरूले ब्ल्याङ्क प्रेजेन्टेसन जहाँ देख्नुहुन्छ ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिदिनुहोस्। ब्ल्याङ्क प्रेजेन्टेसन, हामीले हाम्रो कामको सुरुवात ब्ल्याङ्क प्रेजेन्टेसनबाट गर्छौँ, त्यसैले ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिदिनुहोस्। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गर्ने बित्तिकै पावर पोइन्ट यसरी ओपन हुन्छ। अब यसरी ओपन गर्दै गर्दा यहाँलाई मैले जानकारी गराउनु पर्ने एउटा कुरा के हुन्छ भने, यो मैले ओपन गरिरहेको पावर पोइन्ट अफिस 16 को पावर पोइन्ट हो र मैले जुन तरिकाबाट ओपन गरेँ यसरी नै ओपन नभएर अन्य अफिस 13, अफिस 10, अफिस 19 हुनसक्छ। त्यो अफिसको भर्जन अनुसार यो ओपन गर्ने तरिका अलिकति फरक पनि हुनसक्छ, यो एपियरेन्स पनि अलिकति फरक हुनसक्छ। त्यसैले अलिकति फरक आयो भने त्यसलाई तपाईँहरूले अल्मलिनु पर्दैन। अघिको ब्ल्याङ्क प्रेजेन्टेसनको ठाउँमा ब्ल्याङ्क मात्रै आउन पनि सक्छ कतै, होइन? कतै ब्ल्याङ्क छ भने अथवा तपाईँले के बुझ्नुहोस् भने ब्ल्याङ्क चाहिँ कुन होला भनेर कहाँनिर ब्ल्याङ्कको मिनिङ आउला भनेर तपाईँले हेर्नुहोस्, जहाँनिर ब्ल्याङ्कको मिनिङ आउँछ त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसैले ब्ल्याङ्क प्रेजेन्टेसन हामी त्यसरी प्रविधि गर्न सक्छौँ। यसरी हामी एउटा पावर पोइन्ट प्रोग्रामलाई, एप्सलाई हामीले खोलिरहेका छौँ, ओपन गरिरहेका छौँ। अब यो हामी पावर पोइन्टभित्र प्रवेश गऱ्यौँ, यहाँबाट हामी हाम्रो अभ्यास सुरुवात गर्न सक्छौँ, हाम्रो कामलाई सुरुवात गर्न सक्छौँ। अघि मैले यहाँलाई देखाएको डेमो स्लाइड जस्तै प्र्याक्टिस गर्न सक्छौँ। अब मैले यहाँ तपाईँलाई धेरै डिजाइनको कुरा मैले यहाँलाई गराउने, धेरै डिजाइनको कुरा गराउँदिनँ, मात्रै यो कमन प्रकारको यो सिम्पल ब्ल्याङ्क स्लाइडभित्र कसरी टेक्स्टहरू इन्ट्री गर्ने र त्यो टेक्स्टलाई कसरी एनिमेसन दिने र एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी ट्रान्जिसन दिने, यति कुरा मात्रै यहाँलाई अभ्यास गराउने प्रयास गर्छु। त्यसमा यो लेफ्ट साइडमा मैले अघि नै यहाँलाई भनेको थिएँ, हेर्नुहोस् त यहाँ एउटा ब्ल्याङ्क एउटा सानो स्लाइड आयो, राइटमा त्यसैको देखिएको हो। यो लेफ्ट साइडको थम्बनेल स्लाइड, राइट साइडको रियल स्लाइड, ओरिजिनल स्लाइड। अब यो स्लाइड हामीलाई एउटा स्लाइडले त पक्कै हाम्रा प्रेजेन्टेसनहरू हुँदैनन्, हामीले तयार गर्न खोजेको डकुमेन्ट तयार हुँदैन। त्यसैले यो नयाँ स्लाइडहरू हामीले इन्ट्री गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार। यो नयाँ स्लाइड इन्ट्री गर्न अहिले सिकौँ, न्यू स्लाइड ल्याउन सिकौँ। तर जहिले पनि हाम्रो काममा न्यू स्लाइड भन्दा पनि स्लाइडलाई डुप्लिकेट गर्दा चाहिँ बढी फाइदा हुन्छ हामीलाई हाम्रो काममा। त्यसैले डुप्लिकेट गर्न चाहिँ हामीले बढी अभ्यस्त हुन्छौँ, तैपनि हामीले न्यू स्लाइड ल्याउन पनि सिक्नुपर्ने हुन्छ। त्यसैले आवश्यकता अनुसार नयाँ स्लाइड ल्याउनका लागि हेर्नुहोस् त, यो नम्बर 1 एउटा स्लाइड छ। नयाँ स्लाइड ल्याउनका लागि यो होम ट्याब, यहाँ माथि हेर्नुहोस् त, file, home, insert, design, transition जस्ता ट्याब्सहरू छन्। यसलाई रिबन भनिन्छ, सिँगैको नाम रिबन हो। यो होम, इन्सर्ट, डिजाइन, ट्रान्जिसनहरूलाई चाहिँ ट्याब्स भनेर भनिन्छ, रिबनभित्र रहेका ट्याबहरू। अब यो माथिको रिबनको होम ट्याबमा जानुहोस्। होम ट्याबमा क्लिक गरेपछि हेर्नुहोस् है, यो छुट्टै छुट्टै होम, इन्सर्ट यसरी फरक फरक ढङ्गले तपाईँले यो छुट्टा छुट्टै ट्याबमा छुट्टा छुट्टै क्लिक गर्नुभयो भने फरक फरक प्रकारको यसरी चाहिँ फरक फरक प्रकारको यसरी आउँछ यो ट्याबमा क्लिक गर्दाखेरि। त्यसैले यो होम ट्याबमा क्लिक गर्नुहोस्। के का लागि? न्यू स्लाइडका लागि। न्यू स्लाइडका लागि तपाईँले होम ट्याबमा क्लिक गर्नुहोस् र थोरै यहाँ अगाडिपट्टि यहाँ क्लिपबोर्ड छ, यो क्लिपबोर्ड भन्दा राइट साइडमा न्यू स्लाइड भन्ने छ, हेर्नुहोस् त, न्यू स्लाइड भन्ने छ। यो न्यू स्लाइडमा गएर तपाईँले क्लिक गर्नुहोस्।
यसरी तलपट्टि केही थिम सहितका स्लाइडहरू आउँछन्, फर्मेट सहितका। यो मध्ये तपाईँले फेरि पुनः ब्ल्याङ्कमा क्लिक गर्नुहोस्, ब्ल्याङ्क स्लाइड, ब्ल्याङ्क स्लाइडमा यसो गरेपछि नयाँ स्लाइड एड भयो। फेरि मैले यहाँलाई दोहोऱ्याएँ, होम ट्याबमा जानुहोस्, होम ट्याबबाट न्यूमा जानुहोस्। न्यूमा क्लिक गरिसके पश्चात यो एउटा ड्रप डाउन एरो छ, त्यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि केही थिमहरू भएको स्लाइडहरू आउँछ। त्यसमध्ये हामी अहिले ब्ल्याङ्कमा प्र्याक्टिस गर्दैछौँ, अहिले हामी डिजाइनमा गएका छैनौँ, त्यसैले हामी अरू स्लाइडको अहिले कुरा नगरौँ। ब्ल्याङ्क स्लाइडमा क्लिक गरिदिनुहोस्, नयाँ स्लाइड आउँछ। यसरी हेर्नुहोस्, तिनवटा स्लाइड भइसक्यो। यो न्यू स्लाइड ल्याउने तरिका थुप्रै हुन्छ। अब हामी कम्प्युटरमा अभ्यस्त भइसकेपछि, काम गरिसके पश्चात सकेसम्म कम्प्युटरको कामलाई छिटो गर्ने हो। काम छिटो गर्न कम्प्युटर चाहिएको, त्यसैले कम्प्युटरभित्र पनि हामीले चाहिँ छिटो उपायहरूको खोजी गर्नुपर्ने हुन्छ। त्यसैले न्यू स्लाइडका विभिन्न न्यू स्लाइड ल्याउने तरिका विभिन्न छन्, विभिन्न तरिकाहरू छन्। एउटा हामी न्यू स्लाइडमा गएर क्लिक गरेर गऱ्यौँ। अब सँगसँगै हामी यहाँ क्लिक गरिसकेपछि सर्टकटमा कन्ट्रोल यम गऱ्यौँ भने पनि नयाँ स्लाइड आउँछ। सर्टकटमा कन्ट्रोल यम, जसलाई भनिन्छ सर्टकट किज, कन्ट्रोल यम गरेर पनि नयाँ आउँछ। ल हेर्नुहोस्, नयाँ स्लाइड 6वटा भइसक्यो। त्यसै गरी तपाईँले कुनै एउटा स्लाइडमा सिलेक्ट गरिसकेपछि, क्लिक गरिसकेपछि इन्टर गरिदिनु भयो भने अर्को नयाँ आउँछ। इन्टरले पनि नयाँ आउँछ। हेर्नुहोस् त, अघिको भन्दा छिटो भयो नि त, न्युमा जानुभन्दा त सोझै इन्टर गर्दैछ छिटो भयो। त्यसैले छिटो काम सिक्नु पऱ्यो है। अर्को तरिका तपाईँले यहीँ कुनै एउटा स्लाइडमा गएर, यो थम्बनेल स्लाइडमा गएर राइट बटन क्लिक गरिदिनुहोस्, अनि यहाँ न्यू स्लाइड भन्ने एउटा अप्सन आउँछ। यहाँ थुप्रै अप्सनहरू छन्, 12-13वटा। यो अप्सन मध्ये एउटा न्यू स्लाइड भन्ने अप्सन हुन्छ। त्यो न्यू स्लाइड अप्सनमा क्लिक गरिदिनु भयो भने पनि नयाँ स्लाइड आउँछ। यसरी यो नयाँ स्लाइड ल्याउने तरिका तपाईँहरूलाई मैले जानकारी गराएँ। यो यसरी स्लाइड ल्याउँदै गर्दा कहिलेकाहीँ हामीलाई आवश्यकताभन्दा बढी स्लाइडहरू पनि आउन सक्छ। त्यस्तो आवश्यकताभन्दा बढी स्लाइड आयो भने कुन कुन स्लाइड तपाईँलाई आवश्यक छैन त्यो स्लाइडलाई सिलेक्ट गरेर तपाईँले डिलिट गरिदिन सक्नुहुन्छ सोझै। जस्तो यो 7 नम्बरलाई मैले आवश्यक छैन, सिलेक्ट गरेँ, मैले सोझै डिलिट गरिदिएँ, त्यो डिलिट भएर गयो। एउटा तरिका। दोस्रो तरिका, तपाईँलाई अनावश्यक स्लाइडलाई डिलिट गर्नु पर्यो भने यो थम्बनेल, कुनै एउटा थम्बनेललाई तपाईँले सिलेक्ट गर्नुहोस् अनावश्यकलाई। अघि जसरी न्यूका लागि राइट बटन क्लिक गर्नुभएको थियो, त्यसै गरी माउसको राइट बटन क्लिक गर्नुहोस्। हेर्नुहोस्, राइट बटन क्लिक गर्ने बित्तिकै फेरि अघि यहाँ न्यू स्लाइड आयो जस्तै तल यहाँ डिलिट स्लाइड आयो, new slide, duplicate slide, delete slide. भनेपछि त्यो डिलिट स्लाइडमा क्लिक गरिदिनुहोस्, नचाहिएको स्लाइड डिलिट भएर जान्छ। अब त्यसै गरी मैले यहीँबाट तपाईँहरूलाई देखाइहालेँ। कहिलेकाहीँ मैले भने नि, धेरैजसो हामीलाई न्यू स्लाइड भन्दा पनि डुप्लिकेट स्लाइड गर्नु हाम्रो लागि फाइदा हुन्छ। त्यो भनेको मैले अघि नै भने हाम्रो कामलाई किफायती बनाउने हो, छिटो छरितो बनाउने हो। त्यसैले कामलाई छिटो छरितो सजिलो बनाउनका लागि हामीले स्लाइडलाई डुप्लिकेट गर्नुपर्ने हुन्छ। जस्तो डुप्लिकेट भनेको चाहिँ न्यू स्लाइड भनेको चाहिँ कस्तो प्रकारको नयाँ लिएर आउने भनेको, डुप्लिकेट भनेको यो अघिल्लो स्लाइडमा हामीले जे जे मेहनत गरेर जे जे डिजाइन गरिसकेको हुन्छ त्यो जस्ताको तस्तै आउँछ कि, अनि आवश्यकता अनुसार हामीले टेक्स्टलाई परिवर्तन गर्न सक्छौँ। त्यसैले डुप्लिकेट स्लाइड गर्नका लागि राइट बटन क्लिक गर्नुहोस्। अघिको न्यू स्लाइड, डिलिट स्लाइडकै बिचमा हेर्नुहोस् त डुप्लिकेट स्लाइड भनेर हुन्छ। डुप्लिकेट स्लाइड गर्नुहोस्, यसरी नयाँ स्लाइड आउँछ। त्यो चाहिँ डुप्लिकेट डिजाइन गरेको जस्ताको तस्तै आउँछ। ल, यो तिनवटा तरिका है। एउटा न्यू स्लाइड मैले यहाँलाई गराएँ। नम्बर 2 डिलिट स्लाइड, अनावश्यक स्लाइडलाई डिलिट गर्ने। Number 3 duplicate slide. Duplicate भनेको पहिलो पटक हामीले मेहनत गरेको स्लाइडबाट जस्ताका तस्तै त्यहाँ भएका फिचर्सहरूलाई कपी गर्ने हो हामी डुप्लिकेट स्लाइड भनेको, किनकि फेरि दोस्रो स्लाइडमा हामीले त्यत्तिकै मेहनत गर्न नपरोस् भनेर हामीले यसरी डुप्लिकेट गर्छौँ। ओके, अब हामी एकदमै ब्ल्याङ्कबाट हामी काम सुरु गर्छौँ। त्यसैले मैले यसलाई डिलिट गरिदिएँ। यदि तपाईँहरूसँग त्यो टेक्स्ट बक्स छ भने टेक्स्ट बक्समै तपाईँले सोझै काम सुरु गरे पनि हुन्छ। मैले अब अरू कुरामा नगइकन कसरी टेक्स्ट इन्ट्री गर्ने र त्यो टेक्स्टलाई सामान्य नर्मल्ली कसरी डिजाइन गर्ने, त्यसमा ट्रान्जिसन कसरी हामीले राख्ने र कसरी एनिमेसन गर्ने, यति कुरा मैले सकेसम्म यहाँलाई जानकारी गराउने प्रयास गर्छु। हामी पहिलो स्लाइडमा हामी केही कुराहरू लेख्दैछौँ।
त्यसको लागि तपाईँले हेर्नुहोस् त, जस्तो अब यो थम्बनेलमा भएको स्लाइडहरूमध्ये जस्तो 3मा तपाईँले सेलेक्ट गर्नुभएको छ भने यता स्लाइड 3 नै सो भएको हुन्छ, 2मा क्लिक गर्नुभयो भने 2 सो हुन्छ, 1मा क्लिक गर्नुभयो भने 1 सो हुन्छ। त्यसैले जुन स्लाइडमा तपाईँले डिजाइन गर्ने हो, जुन स्लाइडमा तपाईँले टेक्स्ट इन्ट्री गर्ने हो, त्यो स्लाइडमा क्लिक गर्नु पर्यो थम्बनेलको। त्यसमा क्लिक गरिसके पश्चात यतापट्टि सो भएको स्लाइडमा अब हामी आवश्यकता अनुसारको हाम्रा टेक्स्टहरू इन्ट्री गर्नुपर्ने हुन्छ। टेक्स्ट इन्ट्री गर्नका लागि
मनोज सरले केही भन्न खोज्नु भयो?
कसले
मनोज विक्रम विष्ट
भन्नुहोस् त सर। ए मनोज विक्रम सरले उसको भिडियो स्क्राइबको कुरा नि गर्नुभएको रहेछ।
हात उठाउनु भएको छ।
ए होइन त, भिडियो स्क्राइबको कुरा उसमा च्याटमा पनि राख्नुभएको रहेछ। ओके, अब हामी यहाँ टेक्स्ट इन्ट्रीका कुरा नि गर्छौँ।
ए ल हस्।
टेक्स्ट इन्ट्री गर्नका लागि, यसमा टेक्स्ट इन्ट्री गर्नका लागि अघि जसरी होम ट्याबबाट हामीले एउटा न्यू स्लाइडको काम गऱ्यौँ, त्यसै गरी हेर्नुहोस् यहाँ थुप्रै ट्याबहरू छन् नि। यो थुप्रै ट्याबहरूमध्ये तपाईँ यो थुप्रै ट्याबहरूमध्ये इन्सर्ट ट्याबमा जानुहोस्। ल, इन्सर्ट ट्याबमा क्लिक गर्नु त अघिको होमको भन्दा फरक आयो नि इन्सर्ट। अब यहाँ थुप्रै छ, हामी यहाँ table, picture, screenshot, photo, shapes थुप्रै कुराहरू छन्। त्यो मध्ये हामी सबैभन्दा पहिला टेक्स्ट इन्ट्रीका कुरा हामी सिक्दैछौँ। त्यसैले अब यहाँ तपाईँले टेक्स्ट बक्स कहाँ छ भनेर खोज्नुहोस् है। यहाँ विभिन्न प्रकारका अप्सनहरू छन्। यी अप्सनहरूबाट तपाईँले टेक्स्ट बक्स भनेर कहाँ छ भनेर खोज्नुहोस्। यो टेक्स्ट बक्स हेडर एन्ड फुटरको लेफ्ट साइडमा वा कमेन्टको राइट साइडमा रहेको छ टेक्स्ट बक्स। यो टेक्स्ट बक्समा तपाईँले क्लिक गर्नुहोस्। टेक्स्ट बक्समा क्लिक गरेपछि हेर्नुहोस् त, माउस तल सार्नुहोस्। माउस तल सार्दा एउटा यसलाई के भन्ने अब, एउटा यसले फरक रूप लिएको छ, एउटा पेन जस्तो अथवा एउटा हम्मर जस्तो केही देखिएको छ, एउटा पिन जस्तो देखिएको छ। त्यो टेक्स्ट बक्समा क्लिक गरेपछि, टेक्स्ट बक्समा क्लिक नगर्दा यस्तो छ हेर्नुहोस्, एरो, माउस एरो। जब टेक्स्ट बक्समा क्लिक गर्नुहुन्छ यस्तो प्रकारको बन्यो माउस एरो। अब आवश्यकता अनुसार तपाईँलाई त्यो टेक्स्ट बक्स कहाँनिर इन्ट्री गर्नुपर्ने हो, यसलाई माउसलाई क्लिक गरेर यसरी तपाईँले ड्र्याग गरेर लेफ्ट बटन क्लिक गरेर यसरी ड्र्याग गर्नुहोस् आवश्यकता अनुसार, कति आवश्यकता हुन्छ तपाईँलाई टेक्स्ट इन्ट्री गर्नको लागि। फेरि हामी आवश्यकता अनुसार यसलाई बढाउन घटाउन पनि सक्छौँ। यो सानो भयो ठुलो भयो भनेर तपाईँले चिन्ता मान्नु पर्दैन, यसलाई हामी घटाउन बढाउन सक्छौँ। यसरी हामीले टेक्स्ट बक्स इन्ट्री गऱ्यौँ। यो टेक्स्ट बक्सभित्र अब तपाईँले सोझै टाइप गर्न सुरु गर्नुहोस्। टाइप गर्नु। अब तपाईँले नेपाली टाइप गर्ने हो कि इङ्ग्लिस टाइप गर्ने हो त्यसमा पनि भर पर्छ। अब इङ्ग्लिस टाइप गर्ने हो भने सामान्यतया यो डिफल्ट फन्ट चाहिँ इङ्ग्लिसमा आइरहेको हुन्छ, त्यसैले तपाईँले टाइप गर्ने बित्तिकै इङ्ग्लिस आइहाल्छ। तर यदि तपाईँ नेपालीमा टाइप गर्न चाहनुहुन्छ भने यो होम ट्याबबाट यहाँ माथि हेर्नुहोस् त, यो फन्ट भन्ने एउटा ग्रुप छ। फन्ट ग्रुपको माथिपट्टि यहाँ क्यालिबरी, त्यसै गरी फन्टको साइज नम्बर 18, BIU यस्ता अप्सनहरू छन्। यो अप्सनहरूमध्ये तपाईँ यो क्यालिबरी भनेको क्यालिबरी बडी भन्ने लेखिएको छ, त्यसको चाहिँ राइट साइडमा भएको ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँ फन्टको एउटा लिस्ट आउँछ। सामान्यतया हामीले नेपालीमा फन्ट प्र्याक्टिस गर्दा तपाईँ प्रीति फन्टबाट गर्नुभयो भने सजिलो हुन्छ। त्यो एउटा नर्मल्ली इन्टरनेसनल स्ट्यान्डर्डको एउटा फन्ट हो। अब होइन तपाईँले फेरि अर्को के भन्छ रोमन मेथडबाट तपाईँले युनिकोडहरूबाट लेख्न चाहनुहुन्छ भने सोझै त्यो तपाईँको कम्प्युटरको टास्क बारमा दायाँपट्टि तलपट्टि कुनामा त्यहाँ किबोर्डलाई चेन्ज गर्ने फङ्सन हुन्छ, त्यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ युनिकोडमा आवश्यकता अनुसार। अब युनिकोड आजभोलि अभ्यस्त हुनेहरूले युनिकोडमा प्र्याक्टिस गर्नुहुन्छ। अलिक पहिलादेखि प्र्याक्टिस गर्नेहरूले चाहिँ युनिकोड धेरै प्र्याक्टिस गर्नुभएको छैन, उहाँहरूले प्रीति लगायतका नेपाली अथवा प्रीति मोडलका फन्टहरू प्र्याक्टिस गर्नुभएको हुन्छ। अब मैले पनि प्रीति मोडलका फन्टहरूमा धेरै प्र्याक्टिस गरेको छु। मैले युनिकोडमा खासै मैले टाइप गर्ने प्र्याक्टिस गरेको छैन र मलाई अप्ठ्यारो पनि लाग्छ युनिकोड। यहाँबाट तपाईँ नेपाली वा इङ्ग्लिस तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब मानौ हामी कुनै एउटा नेपालीमा हामीले जस्तो प्रीति भनेर तपाईँले गर्नुभयो, यहाँ खोज्दै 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 जान टाइम लाग्न सक्छ। खोज्दै खोज्दै गर्न टाइम लाग्यो भने तपाईँले यहीँ यो सिलेक्ट यसलाई डिलिट गरिदिनुहोस् वा त्यहाँ सिलेक्ट भएको बेलामा प्रीतिको स्पेलिङ तपाईँले याद गरिदियो भने पी भन्ने बित्तिकै पी जति आइसक्यो, आर गर्ने बित्तिकै पिआर, यसरी प्रीतिको टाइप गरेर पनि तपाईँ प्रीति फन्टमा इन्ट्री गर्न सक्नुहुन्छ है। अब यहाँ हामीले नेपाली फन्ट पनि हामीले सिलेक्ट गरिसक्यौँ। अब अलि ठुलो मैले लेख्नु छ भन्ने तपाईँलाई लाग्छ भने यो फन्ट साइजलाई पनि यसैको राइट साइडमा हेर्नु त फन्ट साइज छ, यो फन्ट साइजलाई पनि अलिकति ठुलो, यहाँ 18मा थियो, तपाईँ अलिकति ठुलो बनाइदिनुहोस् ल 32मा, भनेपछि अब अलिक ठुलो साइजमा लेख्छु भन्ने भयो। बिन्दु प्रसाद पौडेलज्यूले केही भन्न खोज्नुहुन्छ? उहाँले ह्यान्ड रेज गर्नुभएको छ। बिन्दु सर, हामीले अनम्युट गरिदिनु पर्ने होला, हेर्नु त सर।
म हेर्दैछु है सर।
ल मैले यता कुरा गर्दै गरेँ। अब यो फन्ट सेलेक्ट गरिसके पश्चात फन्टको साइज फेरि हामी आवश्यकता अनुसार फन्ट चेन्ज गर्न सक्छौँ, पछि पनि सक्छौँ। यो सुरुमै सबै फन्ट सेलेक्ट गर्ने काम, फन्टको साइज फिक्स गर्ने काम सुरुमै गर्नुपर्छ भन्ने छैन, हामी पछि आवश्यकता अनुसार घटाउन बढाउन सक्छौँ। त्यही पनि सुरुमै अलिकति मैले यो फन्ट र फन्ट साइजको बारेमा यहाँलाई जानकारी गराएँ। अब टाइप गर्नुहोस् यहाँ यो टेक्स्ट बक्सभित्र, फेरि बाहिर क्लिक गर्नुभयो भने जान्छ है यो, त्यो टेक्स्ट बक्समै जानुहोस्। अघि टेक्स्ट बक्स कता राखेको थियो, हामीले केही टाइप गरेर गयो, त्यसरी बाहिर क्लिक गर्ने बित्तिकै जान्छ। त्यसरी बाहिर क्लिक नगर्नुहोस्। इन्सर्ट टेक्स्ट बक्स,
हजुर
बिन्दु सर
टेक्स्ट बक्समा
हजुर।
केही भन्न खोज्नु भएको छ?
मैले त्यो युनिक सरसँग, सर नमस्कार।
हजुर सर नमस्ते, भन्नु सर।
मैले त्यो युनिकोड खोज्न खोजेँ, त्यो टास्क बारमा मैले त्यो पाइनँ कि सर, यसो
ए अब हजुरको ल्यापटपमा अथवा कम्प्युटरमा युनिकोड फन्ट इन्स्टल पहिला गरे गरे छैन भन्ने कुरा हो पहिलो कुरा। अब गरे छैन भने देखिँदैन सर, इन्स्टल गर्नुपर्ने हुन्छ।
गरेको छैन सर।
त्यहाँ सेटिङमा युनिकोड
ए इन्स्टल गर्ने लिङ्क, इन्स्टल गर्ने।
इन्स्टलै गर्नुपर्ने हुन्छ सर। अब त्यो युनिकोड इन्स्टल गर्नका लागि अब हजुरले अब अहिले भन्दा पनि बिहान बेलुका कुनै समयमा मलाई वा अरू कोही साथीहरूसँग कुराकानी गर्नुभयो भने सजिलो हुन्छ सर Install गर्न है सर।
ए ओके सर, okay thanks sir. ल ओके सर, ओके, झन् फाइदा
हस्।
त्यस्तो भन्नुभयो भने सरसँग मेरो खै कनेक्ट छ कि छैन, म हजुरलाई लिङ्क पनि पठाइदिउँला युनिकोडको नभएदेखि।
होला। हस्, ओके सर, ओके, म हजुरसँग connect हुन्छ।
Okay okay ओके सर, ओके ल। अब यहाँ टाइप गर्न थाल्नु पर्यो। अब हेर्नुहोस् है, मैले अघि नै भने मैले नेपालीमा कुनै जान चाहेँ कृति, फन्टको साइज पनि अलिकति मैले बढाइदिएँ। यसलाई मैले अघि नै जानकारी गराएँ नि, बाहिर क्लिक गर्नुभयो भने यो हराउँछ नि फेरि, त्यसैले केही टाइप गरिहाल्नुहोस्। जस्तो अब मैले टाइप गरेँ नेपाल सङ्गठन जिल्ला समिति चितवन भनेर मैले टाइप गरेको। हेर्नुहोस्। अब मैले अघि नै भनेको थिएँ नि, यसरी फन्ट सिलेक्ट गर्ने बित्तिकै, फन्टको टाइप सिलेक्ट गर्ने बित्तिकै, फन्टको साइज सिलेक्ट गर्ने बित्तिकै अब सक्यो त्यसलाई चेन्ज गर्नै सकिँदैन कि भनेर तपाईँले चिन्ता मान्नु पर्दैन। अब फेरि यहीँभित्र पनि अब तपाईँले फेरि यसलाई आवश्यकता अनुसार जस्तो यसलाई यहाँ बढाउन सक्नुभयो, त्यहाँसम्म गयो। मैले अझै अलिकति बढाएँ, ल मैले यति टाइप गरेँ है। अब यसलाई हामीले आवश्यकता अनुसार घटाउन बढाउन सक्छौँ। जस्तो मानौ मैले अब यसलाई सिलेक्ट गर्ने तरिका फरक फरक छ भने चाहिँ यो टेक्स्टलाई सिलेक्ट गर्नलाई तपाईँ सुरुमा लैजानुहोस्, यो जुन माउसको कर्सर छ नि, कर्सरलाई सुरुमा लैजानुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ सिफ्ट की होल्ड गर्नुहोस् ल्यापटपको, र एकैचोटि फेरि लास्टमा गएर चाहिँ तपाईँ क्लिक गरिदिनुहोस्, एकैचोटि सिलेक्ट भयो। एउटा तरिका। अब होइन तपाईँ योभन्दा अर्को फरक तरिकाले के गर्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेपछि कन्ट्रोल ए गरिदिनु भयो भने सबै सिलेक्ट हुन्छ। कन्ट्रोल ए को मिनिङ जहिले पनि सिलेक्ट अल हो, यो जहिले पनि है सर्टकट की। त्यसैले हामीले कम्प्युटरमा काम गर्दा सकेसम्म सर्टकट की बढीभन्दा बढी प्रयोग गर्न सक्नुपर्छ, सम्झिन सक्यो भने त्यसले हामीलाई काम छिटो र सजिलो पनि बनाउँछ। अब यसरी सिलेक्ट गरिसकेपछि अघि हामीले यहाँ इङ्ग्लिसबाट नेपाली बनायौँ नि, अब फेरि यो नेपाली पनि कस्तो बनाउने भनेर हामी यहाँ छान्न सक्छौँ कि। ल हेर्नु त, देखाउँछ, यता हामी चेन्ज गर्दै गयो, यता डिजाइन चेन्ज हुँदै जान्छ। ल हेर्नुहोस् आफै, अब तपाईँले कुन चाहिँ मनपर्छ, कुन डिजाइन मनपर्छ त्यहीलाई ओके गरिदिनुहोस् तपाईँले। ल ल मान मलाई यो मन पर्यो, ल यो मन पर्यो, हेर्नु त यसरी सर्दै सर्दै गयो। अब यसलाई तपाईँले क्लिक गरिदिनुहोस्, यसरी फन्ट चेन्ज भयो। भनेपछि अब तपाईँले सुरुमै मैले कुन फन्टमा गर्ने हो त्यही फन्ट नै गर्नुपर्छ भनेर नसोच्नुहोस्, सबै कृतिमा गर्नुहोस्, आवश्यकता अनुसार फरक फरक फन्टको तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। एउटा कुरा। दोस्रो कुरा साइज। अब यहाँनिर यो 28 को सट्टा फेरि तपाईँले यो सेलेक्ट गरेर हेर्नुहोस् है, कन्ट्रोल ए गर्नुहोस्, यो 28 को सट्टा तपाईँले यहाँ फेरि ल हेर्नुहोस् त 40, 46, 44, 48मा गएर ठुलो भयो। अब फेरि यो फन्ट घटाउने बढाउने तरिका, यो फन्ट चेन्ज गर्ने तरिका खालि एउटै तरिका छैन कि धेरै तरिकाले गर्न सकिन्छ। जस्तो तपाईँले अब अघि मैले चाहिँ के भने यहाँ सिलेक्ट अल गर्नुपर्छ भने नि कन्ट्रोल ए भनेर, यो सिलेक्ट अल नगरिकन तपाईँले के गर्न सक्नुहुन्छ भने यसको यो माथि बोर्डर हेर्नु न, कतै न कतै एउटा बोर्डरमा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नै पर्दैन, बोर्डरमा क्लिक गर्नुहोस्, कतै न कतै यो माउस बोर्डरमा जाँदाखेरि हेर्नु यो माउस प्लस जस्तो आउँछ, हेर्नु त, देख्नु भएको छ?
सर।
हजुर,
कृष्ण घिमिरे सरले मोबाइलमा प्रीति फन्ट हुन्छ हुँदैन भनेर सोध्नु भयो।
ए मोबाइलमा पनि हुन्छ है सर कृष्ण सर, तर मोबाइलमा के हुन्छ भने मोबाइलमा यो प्रीति फन्टहरूलाई इन्स्टल गर्न अलिकति गाह्रो छ। मैले पनि धेरै मेहनत गरेर मैले मेरो मोबाइलमा इन्स्टल गरेको छु, त्यो अलिकति गाह्रो छ त्यो चाहिँ। फेरि पनि मैले त्यो कसरी इन्स्टल भयो भनेर मलाई स्मरण छैन, मैले एकछिन हेरेँ भने चाहिँ त्यो यहाँलाई जानकारी गराउन सक्छु। प्रीति फन्ट पनि हुन्छ हुन त। Okay, thank you sir. अब यो फन्टलाई हेर्नुहोस् है, मैले फन्ट घटाउने बढाउने कुरा गरिरहेको छु, फन्टको प्रकारलाई टाइपलाई चेन्ज गर्ने तरिका गरिरहेको छु। यो फन्टलाई तपाईँले अघि मैले के गरेँ भने सिलेक्ट अल गरेर चेन्ज गराएँ मैले तपाईँहरूलाई। अब सिलेक्ट अल नगरिकन पनि चेन्ज गर्न सकिन्छ। अब यो टाइप गरिसकेपछि बाहिर क्लिक गर्नुभयो भने यो हराउँदैन है। जस्तो मैले सुरुमा भनेको थिएँ नि, सुरुमा टेक्स्ट बक्स ल्याउने बित्तिकै कुनै कुरा कुनै एउटा अक्षर पनि टाइप नगर्दै बाहिर क्लिक गर्नुभयो भने त्यो टेक्स्ट बक्स हराउँछ। तर केही कुरा तपाईँले टाइप गरिसकेपछि त्यो टेक्स्ट बक्स हराउँदैन, रह्यो। तर काम गर्नका लागि चाहिँ त्यो टेक्स्ट बक्सभित्रै गएर क्लिक गर्नुपर्छ। जहाँ अक्षर छ, अक्षर भएको ठाउँमा कतै न कतै गएर तपाईँले क्लिक गर्नुपर्छ। बाहिर बसेर बाहिर क्लिक गरेर चाहिँ तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्न। त्यसैले यसलाई कहीँ क्लिक गर्नुहोस्। मैले अर्को तरिका यहाँलाई जानकारी गराउँछु। यो बोर्डर छ, वरिपरि एउटा dot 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 border आएको छ, देख्नुभएको छ सर म्यामहरू? यो बोर्डरको कहीँ कतै एकपटक लानुहोस् त, कहीँ जहाँसुकै भयो भने बोर्डरमा लानुहोस् त, यो माउस प्लस जस्तो भएर आयो। माथि लानुहोस् छैन, तल लानुहोस् यो आई जस्तो भयो, तर त्यो बोर्डरमा गयो भने प्लस जस्तो हुन्छ। यो बोर्डरमा क्लिक गरिदिनुहोस् एकपटक। अब हेर्नुहोस् त यो फन्ट अब यहाँबाट पनि तपाईँले बढाउनु घटाउन सक्नुहुन्छ। त्यहाँ बोर्डरमा क्लिक गरेर सेलेक्ट गर्न परेन। अनि अब खालि यो फन्टलाई बढाउन घटाउनका लागि यहीँ यो नम्बर भएको ठाउँमा मात्रै जानुपर्ने त होइन, यसकै राइट साइडमा दुईटा छ हेर्नुहोस् त। यहाँ एउटा अलिकति ठुलो ए छ अनि राइट साइडमा अलिकति सानो ए छ। मैले भनेको कुरा यहाँ देख्नु भएन बुझ्नु भएन भने भन्नुहोस् है सर म्यामहरू। यो नम्बरको राइट साइडमा अलिकति ठुलो ए छ, अलिकति ठुलो अलिकति सानो ए छ। अब यो दुईटाले पनि फन्टलाई घटाउन बढाउन हामी सक्छौँ। यो ठुलोलाई क्लिक गर्नुभयो भने फन्ट बढ्दै जान्छ, हेर्नुहोस् है, यो बढ्दै गयो। यो सानोलाई क्लिक गर्नुभयो भने सानोले घटाउँदै जान्छ। ल हेर्नुहोस्, यसरी सानोले घटाउँदै गयो, ठुलो एले बढाउँदै गयो, यसरी पनि गर्न सकिन्छ। अब तपाईँलाई मैले अघि के गरेको थिएँ, यो फन्ट चेन्ज गर्नका लागि सिलेक्ट अल गरेर यहाँ लगेको थिएँ मैले यो फन्टमा। अब त्यसो गर्नु परेन, यही बोर्डरबाटै सिलेक्ट नगरिकन यही बोर्डरमा क्लिक गरेर पनि तपाईँले यहाँ फन्टलाई चेन्ज गरिदिन सक्नुहुन्छ। ल, मैले तपाईँहरूलाई एउटा फन्ट चेन्ज गर्ने तरिका, फन्टको टाइप भनिन्छ है यसलाई, फन्टको टाइप चेन्ज गर्ने तरिका, अर्को फन्टको साइज चेन्ज गर्ने तरिका, यो दुईटा कुरा मैले यहाँलाई जानकारी गराएँ।
सर।
हजुर,
एउटा समस्या यहाँ साथीले भन्नुभएको छ, प्रीति सिलेक्ट गर्दा पनि नेपाली टाइप भएन सर, why भन्नुभएको छ।
ए कृति सिलेक्ट गर्दा पनि भएन है। अब त्यसको लागि ल हेर्नुहोस् है, मैले तपाईँलाई यहाँ ल म यहाँ सुरुमा गएँ। अब यो सुरुमा गइसकेपछि तपाईँले यहाँ प्रीति सिलेक्ट गर्नुभयो, तर प्रीति सिलेक्ट गर्नुभयो माउसले क्लिक गर्नु भएन कि भन्ने लाग्यो एउटा कुरा मलाई। प्रीति सिलेक्ट गरिसकेपछि एकपटक त्यो प्रीतिमा क्लिक गरिदिनुहोस्, यहाँ माथि प्रीति आउनु पर्यो।
यदि यहाँ माथि प्रीति आयो भने तपाईँको पक्कै पनि टाइप हुनुपर्छ। अनि यदि तपाईँ यो टेक्स्ट बक्सभित्र हुनुहुन्न भने है, तपाईँ टेक्स्ट बक्सभित्र हुनुहुन्न भने त यो फन्टमा त जानै पाउनु भएन, भनेपछि बाहिरबाट त हुने कुरै भएन। त्यसैले टेक्स्ट बक्समा गइसकेपछि यहाँ फन्ट तपाईँले प्रीति बनाइसकेपछि अब यति भएपछि त यहाँ टाइप नहुने भन्ने कुरै हुँदैन। त्यसैले प्रीति सेलेक्ट गरिसकेपछि यो बक्समा प्रीति आउनु पर्यो। अब तपाईँले यहाँ टाइप गर्न थाल्नुहोस्, त्यो नेपालीमा आउँछ। अब योभन्दा अरू उपाय केही छ भने एकपल्ट केही त्यसो गर्दा नि आयो कि आएन एकपल्ट सोध्नुहोस् त सर। आउँछ, प्रीति आउनै पर्छ। टेक्स्ट बक्सभित्र प्रवेश गरिसकेपछि हामीले फन्ट टाइपलाई चेन्ज प्रीतिमा चेन्ज गरिसकेपछि प्रीतिमा टाइप गर्न सकिन्छ, आउँछ। ल मैले
हेलो,
हजुर
सुनिरहेको छु, भन्नु न।
ए अहिले त्यो फन्ट ए उता फोनमा हो कि होला। ल अब हेर्नुहोस् है, अब यो फन्टलाई तपाईँले अब दुईटा काम गऱ्यौँ, फन्ट टाइप र फन्ट साइज। अब अरू के गर्न सकिन्छ भने यहाँ यो सिलेक्ट गरेर यो बी छ, यो बोर्डले अलिक गाढा बनाउन सकिन्छ। जस्तो मैले अर्कोमा मैले लगाएँ, अर्को फन्टमा यो आफैमा गाढा छ, जस्तो प्रीतिमा लगाएँ, ल हेर्नुहोस् है, यो प्रीति हेर्नु त गाढा छैन त्यति है। अब
हेलो।
हेर्नुहोस् है, अब यसमध्ये मैले यो अनलाइन प्रशिक्षण कार्यक्रमलाई मैले सिलेक्ट गरेँ, हेर्नुहोस् है, सिलेक्ट गरेँ। अब अघि त हामीले के गर्यौँ, सिलेक्ट गर्दा कन्ट्रोल ए गऱ्यौँ। अघि हामीले के गर्यौँ, फेरि सबैलाई गर्नका लागि बोर्डरबाट गयौँ। तर यो अनलाइन मात्र कसरी सिलेक्ट गर्ने भन्ने पनि तपाईँलाई लाग्न सक्छ है। यो अनलाइन प्रशिक्षण कार्यक्रम यो एक लाइन मात्र कसरी सिलेक्ट गर्ने भन्ने पनि लाग्न सक्छ। जस्तो सबै सिलेक्ट गर्नु पर्यो भने त कन्ट्रोल ए गर्दै भइहाल्यो। तर यो अनलाइन प्रशिक्षण कार्यक्रम मात्रै कसरी सिलेक्ट गर्ने भन्ने लाग्यो भने विभिन्न तरिकाहरू छन्। तपाईँ यो सुरुमा गएर यो माउसलाई होल्ड गरेर तपाईँ तानेर पनि सिलेक्ट गर्न सक्नुहुन्छ, ड्र्याग गरेर, एउटा तरिका। नम्बर 2, तपाईँ यो सुरुमा वा अन्तिममा, सुरुमा जस्तो मानव अब तपाईँको बिचमा थियो कर्सर, तपाईँले देख्नुभयो यो प्रशिक्षणमा छ होइन त, देख्नुभएको छ। यो प्रशिक्षणबाट तपाईँ सुरुमै जान चाहनुभयो भने ल्यापटपको होम की कहाँ छ खोज्नुहोस् र होम की क्लिक गरिदिनुहोस्, यो सुरुमा गइहाल्छ। होइन तपाईँ लास्टमा जान चाहनुहुन्छ भने इन्ड की छ ल्यापटपमा, इन्ड गरिदिनुहोस्, लास्टमा जानुहुन्छ। अब त्यसपछि तपाईँले सिफ्ट अगाडि छ भने पनि पछाडि छ भने पनि सिफ्ट की होल्ड गर्नुहोस् अनि माउसले लास्टमा लिएर गएर क्लिक गरिदिनुहोस्। पछाडि छ भने सिफ्ट की होल्ड गर्नुहोस्, अगाडि लगेर क्लिक गरिदिनुहोस्। यसरी एकैचोटि सिलेक्ट हुन्छ। भनेपछि कुनै पनि तरिकाले हामी सिलेक्ट गर्न सक्छौँ। अब यो सिलेक्ट गरेको सेन्टेन्सलाई बोल्ड गर्न पर्यो भने बीमा जानुहोस्, क्लिक गरिदिनुहोस् त। अब हेर्नुहोस् त, यो तल्लो र माथिल्लो भन्दा बिचको अलिकति गाढा भयो कि भएन? त्यो भनेको बोल्ड हो कि, बोल्ड गरिएको गाढा भयो। अनि त्यसै गरी तपाईँ ल मानौँ अर्को हेर्नुहोस्, यो आज चौथो दिनलाई तपाईँले के गर्न चाहनुभयो, अलिकति डिजाइन दिन चाहनुभयो। यहाँ आई छ, बोल्डको छेउमा आई छ, इटालिक गरिदिनुहोस्, आई गरिदिनुहोस्, खड्के भयो। अब तपाईँ कुनै एउटालाई जस्तो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवनलाई तपाईँले अलिकति अन्डरलाइन गरेर हाइलाइट गर्न चाहनुभयो, यु गरिदिनुहोस्, अन्डरलाइन भयो। ल हेर्नुहोस् त, तिनवटा तरिका हामीले यहाँ बुझ्यौँ है, तिनवटा काम। पाँचवटा काम भयो, एउटा फन्टको टाइप चेन्ज गर्ने, एउटा फन्टको साइज चेन्ज गर्ने, एउटा बोल्ड गर्ने, एउटा इटालिक गर्ने, एउटा अन्डरलाइन गर्ने। अब योभन्दा मैले अरू कुरा यहाँ गइनँ। त्यसपछि म एउटा कुरा तपाईँलाई फन्टको कलरको कुरा, जस्तो मानौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई तपाईँले होइन म रङ्गिन बनाउँछु भन्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् है। यो सेन्टेन्स सेलेक्ट गर्न जान्नु भएन भने मलाई भन्नु होला, नत्र भने मैले अब थप कुरा गरिनँ सेलेक्टको बारेमा। यो सेलेक्ट गरिसकेपछि यहाँ साइडमा हेर्नुहोस् त, यही फन्ट ग्रुपको राइट साइडको कर्नरमा यहाँ फन्ट कलर भनेर आउँछ, यहाँनिर हेर्नुहोस् त, हो यहाँ क्लिक गर्नुहोस्।
अनि यहाँ कुनै एउटा कलर सिलेक्ट गर्नुहोस्, त्यसलाई फरक कलर, जस्तो मैले रेड बनाउन चाहेँ, रेडमा क्लिक सिलेक्ट गरेँ होइन। तपाईँ जुन रङमा लानुभयो, जुन कलरमा लानुभयो, फन्ट आफै चेन्ज हुन्छ। त्यो हामीलाई यसलाई प्रिभ्यू भन्छ क्या, प्रिभ्यू देखाइदिन्छ क्या हामीलाई। हामीलाई त्यो कलर मनपर्छ कि मन पर्दैन, मनपर्छ भने क्लिक गरिदिने, सिलेक्ट गरिदिने, मन पर्दैन भने अर्कोमा सर्ने। ल अब मलाई ल यो रेड मन पऱ्यो, ल मैले यसलाई क्लिक गरिदिएँ। यसरी फन्ट हामीले फन्टको कलर चेन्ज गर्न पनि सकियो। ल मैले यसरी फन्टको टाइप, फन्टको साइज, फन्टलाई बोल्ड गर्ने तरिका, इटालिक गर्ने तरिका, अन्डरलाइन गर्ने तरिका र कलर गर्ने तरिका, यति कुरा यहाँलाई सिकाएँ। यतिका बिचमा यहाँहरूसँग केही कुराकानी छ भने मलाई जानकारी गराउनु होला। राजेन्द्र सिमकडा सरले रेज ह्यान्ड गर्नुभएको छ। सर यहाँले के भन्न खोज्दै हुनुहुन्छ, भन्न सक्नुहुन्छ राजेन्द्र सिमकडा सरले?
सुरेश सर,
हजुर भन्नुहोस् त सर।
तपाईँलाई मैले होस्ट बनाएको छु, तपाईँ को होस्ट मलाई सारिदिनु त सुरेश सर।
ए को होस्ट तपाईँलाई छैन र?
मलाई होस्ट थियो, दानवर सरले सारिदिनु भन्नुभयो, मैले सारिदिएको, होस्ट नै सारिदिएको छु कि।
ए त्यो मैले को होस्टले पनि दिन मिल्छ सर?
सूर्य भक्त
को होस्टले नि को होस्ट दिन मिल्छ?
मलाई होस्ट सारिदिनु पऱ्यो क्या सुरेश सरले।
ए सूर्य सरले, ल ल सूर्य भक्त अधिकारी सरले, ल सूर्य भक्त अधिकारी सरले,
यसो गाइड गरिदिनु त बुद्धि सर।
सूर्य सर, सूर्य भक्त अधिकारी सर, सुरेश सरले सुन्नु भएन क्या? म्युट हुनुहुन्छ, अनम्युट गरेर।
हजुर सर।
हजुर सर, यहाँ रामजी सरलाई हजुरले को होस्ट
होस्ट होस्ट होस्ट सारिदिनु पऱ्यो, को होस्ट म हजुरलाई बनाइदिन्छु।
बनाइदिनु पर्ने भयो। ए ल ल ल होस्टै सारिदिनुहोस् न सर, ल सुरेश सर, रामजी सरलाई।
हेलो,
प्रोसेस हजुर हजुर,
त्यो ल हुन्छ, म अगाडि बढेँ है त। सुरेश सर हुन्छ होइन सर? ओके।
अलिकति प्रोसेस सिकाउनु पर्ला कि।
ए हो सर, ल सुरेश सर त्यो उसमा रामजी सरको नाम कहाँ छ त्यहाँ गएर यसो क्लिक गर्नुहोस् त एकपटक। यो मर भन्ने आउँछ, ल्यापटपमा हुनुहुन्छ भने मर आउँछ, मोबाइलमा हुनुहुन्छ भने
आवाजै आएन त।
ल्यापटपमा हुनुहुन्छ सर?
मेरो नाम टाइप गर्नु,
त्यो हजुरको नाम रामजी सरको नाममा जानुहोस् त, अनि त्यहाँ मर भन्ने आउँछ।
पार्टिसिपेन्टमा गएर
पार्टिसिपेन्टमा जानुभयो कि जानु भएन? पहिला पार्टिसिपेन्टमा जानुहोस्। पार्टिसिपेन्टमा गएर रामजी सरको नाम माथि नै आउँछ, उहाँको त्यो अनम्युट भएको हुनाले माथि नै आउँछ नाम।
Cool.
Suresh सरले फेरि म्युट गर्नुभयो। सुरेश सर पार्टिसिपेन्टमा जानुभयो सर, पार्टिसिपेन्ट यो तलतिर हुन्छ पार्टिसिपेन्ट। पार्टिसिपेन्टमा क्लिक गरेपछि अनि पार्टिसिपेन्टको लिस्ट आउँछ सर। सुरेश सर
गर्दै गर्नुहुन्छ, अगाडि बढाउनु न।
ल सर, ल ओके सर, ल ओके। अब यो मैले यति यहाँलाई फन्टको type, size, bold, italic, underline र कलर चेन्ज गर्न सिकाएँ। अब तपाईँहरूले यहाँ थप केही कुराहरू टाइप गर्नुहोस्।
चार्जर छ भने ल्याउ त जोड।
अब थप
होइन छ होला।
केही कुरा टाइप गर्नुहोस्।
ल्यापटपमा हेर्नु न, बरु हेर्नुहुन्छ र? अनि म
सूर्यभक्त सर म्युट गर्नुहोस् है।
फर्किने घरमा एक दिन
अब तपाईँलाई यहाँ टाइप गर्न चाहिँ केही गरी चाहिँ टाइम लाग्यो, गाह्रो भयो भने है, त्यसलाई तपाईँले यो माथिकोलाई सिलेक्ट गर्नुहोस्, यतिलाई, जस्तै यो सबैलाई सिलेक्ट गर्नुहोस्।
यस्तै हुन्छ त्यही।
सिलेक्ट गरेर यसलाई कपी गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यो होम ट्याबको तलपट्टि छ, वा सर्टकटमा तपाईँले कन्ट्रोल सी गरिदिनुहोस्। ल सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी गरिदिनुहोस्, कन्ट्रोल सी गरिदिनुहोस्, कन्ट्रोल सी गर्नुहोस्। अब तलतिर गएर चाहिँ कतै क्लिक गर्नुहोस्, यसरी क्लिक गरिसकेपछि फेरि कन्ट्रोल भी गरिदिनुहोस्, कपी पेस्ट भयो। ल कन्ट्रोल सी कन्ट्रोल भी सम्झिनुहोस् है, कपी पेस्ट। अब यो होममा गएर पनि कपी र पेस्ट त गर्न सकिन्छ, तर त्यहाँ फेरि त्यो पेस्ट गर्ने बेलामा फेरि अलिकति समस्या आउन सक्छ, कुन चाहिँ अप्सन सेलेक्ट गर्ने भन्ने हुनसक्छ। अहिलेलाई यति मात्रै सम्झिनुहोस्। कपी गर्नलाई कन्ट्रोल सी, त्यसलाई फेरि पेस्ट गर्नु पर्यो भने कन्ट्रोल भी। ल अब तपाईँ नयाँ स्लाइड, मैले अघि के भनेको थिएँ तपाईँहरूलाई भने यो न्यू स्लाइड बनाउने बेलामा स्लाइड डुप्लिकेट बनाउने भनेको थिएँ नि मैले। डुप्लिकेट गर्दा हामीलाई सजिलो हुन्छ कि डुप्लिकेट गर्दा जहिले पनि। जस्तो ल हेर्नुहोस् है, अब कहिलेकाहीँ के हुन्छ भने यो स्लाइडमा हामीले धेरै मेहनत गरेर यो स्लाइडलाई डिजाइन गरिसकेका हुन्छौँ। त्यो डिजाइन गरेको स्लाइडलाई फेरि हामीले दोस्रो स्लाइडमा गएर फेरि डिजाइन गर्दा टाइम लाग्छ। त्यसैले यसैलाई तपाईँले डुप्लिकेट गरिदिनुहोस्, राइट बटन क्लिक गर्नुहोस्, डुप्लिकेट स्लाइड गरिदिनुहोस्। यसरी नयाँ स्लाइड आयो। फेरि त्यो अहिले डुप्लिकेट भएको चाहिँ माथिको जस्ताको तस्तै आयो। अब के हुन्छ, डिजाइन जस्ताको तस्तै हुन्छ। तपाईँले यसलाई फेरि टाइप गरेर नयाँ चेन्ज गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्नुहोस् र फेरि नयाँ टाइप गर्न सुरु गर्नुहोस्। नयाँ टाइप गर्न सुरु गर्दा भइहाल्छ। अहिले मैले टाइप गरिनँ, यत्तिकै राखेँ। अब फेरि यसलाई तपाईँले अर्को डुप्लिकेट गर्न सक्नुहुन्छ, डुप्लिकेट स्लाइड गर्नुहोस्, नयाँ स्लाइड यसरी आउँछ। अब अहिले तपाईँहरूलाई यति गरिसकेपछि अब मैले दुईवटा कुरा हेर्नुहोस् है, एउटा यसरी टाइप गर्ने, यसरी टाइप गर्न तपाईँहरूले सिकिसकेपछि अब हामीले दुईटा कुरा जान्नु पर्यो। ल यो टाइप गर्ने कुरा एउटा स्लाइडमा टाइप गर्ने, दोस्रो स्लाइडमा, तेस्रो स्लाइडमा नयाँ स्लाइड ल्याउने, नयाँ स्लाइडमा टाइप गर्ने कुरामा कुनै समस्या छ भने भन्नु होला है सर म्याम, होइन? टाइप गर्ने कुरामा, स्लाइडमा टाइप गर्ने कुरामा कुनै समस्या छ भने जानकारी गराउनुहोस्। अब होइन भने मैले यहाँलाई अब ट्रान्जिसनको बारेमा अलिकति जानकारी गराउँछु। ट्रान्जिसनको बारेमा। ओके, अब हामी ट्रान्जिसनमा, ट्रान्जिसन भनेको हेर्नुहोस् है, यहाँ यो अघि होम ट्याब हामी जहाँ क्लिक गरेको थियौँ त्यसकै राइट साइडमा अगाडि बढ्नुहोस् त, इन्सर्ट डिजाइन पछि ट्रान्जिसन आउँछ। ट्रान्जिसन सँगसँगै एनिमेसन।
सर त्यो
हजुर,
यो राजेन्द्र सिंहखडा सरले प्रब्लम भयो सर, म्युट भएको छ भनेर भन्नुहुन्छ है।
मेरो म्युट भइरहेछ।
कुरा राख्न खोज्नुभयो। अब त्यो होइन उहाँको म्युट भएको हो।
ए
अब सुरेश सरले मलाई त्यो ट्रान्सफर नगरी नहुने भयो क्या होस्ट।
ए जस्तो मैले गरिदिनु, को होस्टले गरिदिनु मिल्छ मिल्दैन सर? भन्नै त म गरिदिन्छु।
ल त
राजेन्द्र सुवेदी सर, ल ओके। राजेन्द्र सर गर्नु त अनम्युट हुन्छ सर, राजेन्द्र सरले अनम्युट गर्न मिल्छ अब उहाँले आफैले। हजुर भन्नु त सर, राजेन्द्र सर अनम्युट गरेर बोल्नु सर। ओके, अब
What are you doing?
ल न, यो सुरेश सरलाई हेल्प गर्नु पर्यो बुद्धि सर एकपटक।
ए हो सर, सुरेश सर,
हजुर सर, हजुर।
हजुरले पार्टिसिपेन्ट भन्ने देख्नुभयो कि भएन भन्नु त?
देखाएको छु सर।
ल पार्टिसिपेन्टमा क्लिक गर्नुहोस् त एकपटक, अनि त्यहाँ सबै सहभागीको नाम लिस्ट आउँछ तपाईँको राइट साइडमा।
मेरो माथि आयो, मी होस्ट भन्ने आयो।
अब त्यसको तल तल जानुहोस् त, त्यहाँ रामजी भण्डारी भन्ने आउँछ, अलिकति तल जानुहोस् त।
हजुर हजुर, देखेँ सर।
रामजी भण्डारीको मा सर र त्यहाँ माउस राखेर अलिकति दायाँ साइडतिर सर्नुहोस् त, त्यहाँ म्युट अनि मर आउँछ।
त्यहाँ
मर पनि आयो सर, एमओआरई मर।
MORE त आएन, आएन।
हो र, रामजी कि सरकै नाममा गएर क्लिक गरिसकेपछि साइडमा त्यो केही नभए तिनवटा डट डट केही छ त?
मेक होस्ट आयो सर, त्यो गरिदिनु पर्यो।
ए अँ मेक होस्ट गरिदिनुहोस् त। ल हुन्छ सर, हुन्छ। हो ल ल।
अब दानबहादुर सर हुनुभयो होस्ट।
ए दानबहादुर सरलाई पो गरिदिनु भयो त सरले।
ए पाउनु सहित।
अब तपाईँले मिल्दै मिल्दैन, अब दानबहादुर सरले गर्नुपर्छ अब।
अब तपाईँले मिल्दैन, दानबहादुर सरले गर्ने।
ल ठिक छ,
ए
ओके ओके ल।
ल दानबहादुर सर
अब दानबहादुर सरले चाहिँ रामजी सरलाई बनाइदिनु पर्यो होस्ट ल।
गर्नु सर, हजुर अगाडि बढ्नुहोस्, त्यो हुँदै गर्छ अध्यक्षज्यू।
अँ रामजी सर
हजुर
सुन्नु भएको छ नि? दानमोहर सर बाहिर निस्किनु भयो जस्तो लाग्छ त फेरि।
होइन, मैले सुनेको छु। त्यहाँ रामजी
ए ल
ए सुन्नु, ए ल
के
सरकोमा गएर मैले के गर्नु पर्यो रे? रामजी सरलाई
रामजी सरकोमा जानु, अनि त्यहाँ मेक होस्ट भन्ने आउँछ सर, मेक होस्ट भन्ने आउँछ, क्लिक गर्नुहोस् त।
म्युट, मेक होस्ट त रिमुभ, रिनेम, एसिस्टेन्टको होस्ट आयो एउटा र एसिस्टेन्ट मेक होस्ट आएन नि त।
मेक होस्ट भन्ने नै आउनु पर्ने, आउनु पर्ने
मेक होस्ट आयो, मेक होस्ट आयो सर,
मेरो नाममा टाइप
हो। त्यो मेक होस्टमा क्लिक गरिदिनुहोस् त।
क्लिक।
क्लिक गर्यो, ओके
ल रामजी सर मेक होस्ट बन्नुहुन्छ।
भयो त्यसो भए।
ओके गरिदिने हो।
ओके गरिदिनुहोस्। ल ल ओके सर,
भयो भयो सर, भयो भयो। ल
रामजी सर अब ठुलो मान्छे भइहाल्नु भयो।
ओके। अब हामी यहाँ दुईटा ट्रान्जिसन र हेर्नुहोस् है, हामी यहाँ यो दुईटा ट्रान्जिसन र एनिमेसनको बारेमा हामी कुराकानी गर्दैछौँ। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा स्लाइड सो हुँदा कसरी जाने, एनिमेसन भनेको यी हरेक हाम्रा यी सेन्टेन्सहरू, लाइनहरू चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने हो। पहिला मैले यहाँलाई ट्रान्जिसनका बारेमा डिस्कसन गराउँछु है कि। अब ट्रान्जिसनमा, ल ट्रान्जिसनमा क्लिक गर्नुहोस् त। ट्रान्जिसन तर म्यामहरूले पक्कै ट्रान्जिसनमा क्लिक गर्नुभयो होला, ट्रान्जिसन ट्याबमा। यो
ट्रान्जेक्सन कहाँनिर छ सर? बुद्धि सर?
ट्रान्जिसन भनेको हेर्नुहोस् त, अघि हामीले होम क्लिक गऱ्यौँ नि, जहाँ होमभन्दा राइट साइडमा इन्सर्ट, इन्सर्टभन्दा राइट डिजाइन, डिजाइनभन्दा राइट ट्रान्जिसन।
यहाँ त एनिमेसन छ सर, ट्रान्जेक्सन छैन।
अब एनिमेसनको दायाँ बायाँ कतै छ कि हेर्नु त त्यसो भए ट्रान्जिसन भनेको
होइन त सर, ट्रान्जेक्सन त छैन, एनिमेसन छ, स्लाइड सो छ, भ्यू छ, त्यत्तिकै छ सर, अरू त छैन।
ए ट्रान्जिसन त हुनुपर्ने। एनिमेसन भित्र जानुहोस् त, एनिमेसनलाई एकपल्ट क्लिक गर्नुहोस् त, त्यहाँभित्र कतै ट्रान्जिसन भेट्नुहुन्छ कि?
ट्रान्जेक्सन
त्यस्तो त नहुनु पर्ने फेरि।
होइन सर, त्यो भित्र
कन्टेन्ट सेलेक्ट गर्नुपर्छ होला।
ट्रान्जेक्सन टु the slide भन्ने रहेछ सर त्यो भित्र।
ट्रान्जिसन टु this slide, सायद त्यसैले काम गर्छ होला। ल ट्रान्जिसन टु this स्लाइड,
त्यसो त्यहीँ क्लिक गरौँ सर,
एकपल्ट त्यहाँ क्लिक गर्नुहोस् त, त्यहाँबाट आउन सक्छ।
तर केही आएन त,
केही आएन है सर?
केही आएन।
ल ठिक छ, तपाईँको त्यो यो भर्सन अर्कै परेको हो होइन सर, त्यसैले त्यो कहाँनिर छ भनेर पछि फेरि हेर्नुपर्ने हुन्छ सर तपाईँको त्यसो भए त, है सर।
हजुर।
ओके, अब यो ट्रान्जिसनमा क्लिक गरिसकेपछि पक्कै पनि यो अफिस 13 छ भने अफिस 10 मा पनि यो ट्रान्जिसन आउँछ, आउनुपर्ने, तपाईँको कहाँनिर समस्या भयो। अब यो ट्रान्जिसनमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँनिर यो ट्रान्जिसन प्रिभ्यू अनि यो transition on transition to this slide भन्ने एउटा ग्रुप आयो, ग्रुप, यो ट्रान्जिसन भन्ने ग्रुप आयो है। एकजना कसले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ? राजेन्द्र सरले
हजुर दाइ,
राजेन्द्र सर, राजेन्द्र सिमखडा सर बोल्नुहोस् त।
हजुर सर, नमस्कार नमस्कार।
राजेन्द्र सर भन्नु त सर,
हजुर नमस्कार, भन्नु।
सर मेरो यो क्लिप बोर्डमा चाहिँ यतापट्टिको टाइप गरेको यतापट्टि कपी भएन क्या सर।
हामी त खै बाहिर निस्केकै छैन दाइ, कस्तो छ के छ केही थाहै पाइएन।
के भन्नुभयो राजेन्द्र सर?
त्यो क्लिप यतापट्टि टाइप गरेको क्लिप बोर्डमा चाहिँ आएन क्या, यतापट्टि साइडमा, लेफ्ट साइडमा।
टाइप गरेको कुरा
त्यो क्लिप बोर्डमा चाहिँ त्यसको चाहिँ कपी भएर आएन क्या सर।
ए के कपी गर्दाखेरि?
जस्तै यो होममा हुँदाखेरि तल क्लिप बोर्ड आउँछ नि,
हजुर।
त्यो क्लिप बोर्डमा यतापट्टि टाइप गरेको त त्यो पेजमा आउनु पर्ने नि, आएन क्या सर मेरो, के भयो के भयो?
ए भनेको यो लेफ्ट साइडको यो मेरो सानो सानो छ नि, हो त्यस्तो भन्नुभएको तपाईँले?
हो त्यस्तो चाहिँ आएन सर।
ए त्यो चाहिँ के गर्नुहोस् भने,
अनि पेज पनि छुट्टिएन, पेज पनि छुट्टिएन। हजुर
त्यो के गर्नुहोस् भने तलपट्टि जानुहोस् त, यहाँ नोट्स, कमेन्ट्स के के देख्नुहुन्छ तपाईँले त्यहाँ?
हजुर ए यसको लास्टमा
राइट साइडमा हेर्नु त, देख्नुहुन्छ त्यहाँ नोट्स देख्नुभयो, कमेन्ट देख्नुभयो,
नोट कमेन्ट
देख्नुभयो?
त्यो क्लिप बोर्डमै हो सर।
क्लिपबोर्डमा होइन, यता यो स्क्रिनको राइट साइड कुनातिर जानुहोस् त, यहाँ एउटा जुम छ, जुममा त्यस्तो त्यहाँ कति पर्सेन्ट जुम, अनि यहाँ एउटा सानो कप जस्तो छ, मेरो माउस देख्नुभयो?
हजुर
कप जस्तो छ
देखिरहेको छु सर।
हो। अनि त्यसपछि यहाँनिर गर्दै गर्दै जानुहोस् त, त्यहाँ एउटा नर्मल भन्ने आउँछ कहीँ न कहीँ। यहाँ हेर्नु है, यो क्लिक गरेँ मैले, अब यहाँ हेरि यस्तो भयो होला कि तपाईँको, के यस्तो भयो, के यस्तो भयो, यस्तो भयो।
नर्मल भन्ने होइन, त्यो पेजहरू के हो? एउटा यस्तै मात्रै भयो सर, जहाँ टाइप गरेको त्यहाँ चाहिँ आयो, साइडमा लेफ्ट साइडमा चाहिँ आएन कि सर, क्लिप बोर्डमा चाहिँ भएन।
यहाँनिर त्यो नर्मल भन्नेमा जानुहोस् त, नर्मलमा क्लिक गरेपछि हुन्छ, त्यहाँनिर नर्मल भन्ने छ हुनुपर्ने, नर्मलमा क्लिक गरिसकेपछि आउनुपर्छ।
क्लिप बोर्ड नर्मल हजुर, त्यो होममै राखेर कि अर्कोमा राखेर सर?
होइन, माथि चाहिँ त्यो जहाँसुकै राख्नुहोस् केही फरक पर्दैन, तलपट्टिको कुरा हो त्यो चाहिँ। त्यो माथि जुन ट्याबमा भयो भने केही फरक पर्दैन, त्यो होममा भएर मात्र आएको होइन, इन्सर्टमा भयो भने आउँछ।
नर्मल नर्मल
हेर्नु न, डिजाइनमा, ट्रान्जिसनमा, जहाँ जहाँ गए पनि आउँछ।
त्यो त नर्मल भन्ने कहाँ आएन मेरोमा।
त्यसो भए तपाईँ माथि भ्यूमा जानुहोस् त, भ्यू भन्ने छ नि,
अँ भ्यूमा छ सर।
भ्यूभित्र गएर हो त्यो नर्मलमा क्लिक गरिदिनुहोस् त,
अब नर्मल आयो, नर्मल आयो हजुर। ए भयो सर, भयो, अहिले भयो।
आयो।
Thank you, thank you sir, thank you.
okay okay, ल ल ल welcome sir. ल, हामी ट्रान्जिसनको छलफल गर्दै थियौँ। अहिले राजेन्द्र सरले अहिले कसले भनेको यहाँ बिन्दु म्यामले के कुरा गर्नु भन्दै हुनुहुन्छ? बिन्दु पौडेल, बिन्दु पौडेल म्यामले। ओके, ए सर हो, हुन्छ।
बिन्दु पौडेल सर हो सर।
अब हामी ट्रान्जिसनको बारेमा छलफल गर्दै थियौँ।
हाम्रोमा
ट्रान्जिसनमा क्लिक गऱ्यो, ट्रान्जिसनमा क्लिक गरिसकेपछि हेर्नु त यो ट्रान्जिसनको एउटा साइडको ग्रुप आयो। यो ग्रुपभित्र यहाँ राइट साइडमा हेर्नु त ड्रप डाउन एरो छ, त्यो ड्रप डाउनमा एरो क्लिक गरेपछि यो ट्रान्जिसनका विभिन्न मोडलहरू आउँछन्। यो ट्रान्जिसनका विभिन्न मोडलहरू छन्। यो मध्ये तपाईँ कुनै पनि मोडललाई सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईँ पालै पालो कुन मोडल कस्तो हुन्छ भनेर तपाईँ आफैले टेस्ट गर्न सक्नुहुन्छ क्या, प्र्याक्टिस गरेर। जस्तो मैले मानौँ अहिलेलाई मैले
एकैछिन बिन्दु सरलाई दिउँ है सर। ल बिन्दु सर बोल्नु त।
कति मजाले गर्दै हुँदा मेरो त ल्यापटपले नै साथ दिएन सर, बर्बाद भयो।
के भयो भन्नु त सर ल्यापटपमा
Sir direct animation, home, insert, design, animation, slide show, अनि के के छ यहाँ, रिभ्यू, भ्यू अनि फर्मेट, ओन्ली त्यति छ के रिबन।
ट्रान्जिसनै भेटिएन र सर?
हजुर, अन्त स्टार्ट एनिमेसनमा गएपछि कस्टमाइज क्विक एसेस टुलबार भन्छ, अनि show quick access toolbar below the ribbon भन्छ, minimize the ribbon, only three items मात्रै,
भनेपछि ट्रान्जिसन भन्ने नै भेट्नु भएन सरले।
No transition at all.
अह
Windows 10 हो तर हजुरले हुन्छ छ भन्नु थियो, छैन।
होइन, विन्डोज भन्दा पनि यो उसमा भर पर्ने, अफिसमा भर पर्ने हो होइन? अफिसमा अफिस 10, अफिस 13 सबैमा हुन्छ। यो माथि गएबाट मलाई सर र भन्नुहोस् त सर के के छ अरे?
माथि छ
यो ट्याबहरू अघि भनेको होम,
फर्स्टमा होम, अनि insert, design, animation, slide show, review, view and format.
लास्टमा फर्मेट भन्नुभयो।
हजुर
त्यही त ट्रान्जिसन हुने खालको त्यहाँ कुरै अप्सनै आएन केही पनि।
हजुर, डाइरेक्ट एनिमेसनमा गएर हेर्छु है त, I try है त।
हुन्छ सर, हुन्छ, ल हुन्छ, त्यता नि हेर्दै गर्नु सर, यता नि सुन्दै गर्नुहोस् न ल है।
हजुरको भोइस पनि सुन्दै गर्छु, म आफैले काम गर्छु यहाँ।
ओके, यो ट्रान्जिसनको एउटा ग्रुपभित्र हामी छौँ।
अनि मिट मी
यो ट्रान्जिसनमा क्लिक गरिसकेपछि ट्रान्जिसनको ग्रुपभित्र यहाँ विभिन्न प्रकारका ट्रान्जिसनका मोडलहरू छन्। यो मोडलबाट तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, तपाईँले प्र्याक्टिस गर्नुहोस् विभिन्न। मैले अहिलेलाई कुनै एउटा सेलेक्ट गर्छु, मैले अहिले यो पुस भन्ने सेलेक्ट गरेँ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, पुस गर्दा के भयो, यो स्लाइड प्रिभ्यू भएर आयो नि, तलबाट माथि सरेर आयो कि स्लाइड त्यसरी सर्छ। अब कस्तो हुन्छ भनेर हामी एकपल्ट सबै सेम एउटा दुइटा हामी हेरौँ न। ल हेर्नु, यो कट गर्दा यस्तो भयो, फेड गर्दा हेर्नुहोस् है, पुस गर्दा तलबाट माथि सरेर आयो, स्वाइप गर्दा लेफ्ट टु राइट यसरी आयो, स्प्लिट गर्दा हेर्नुहोस् बिचबाट यसरी गयो, रिभिल गर्दा यसरी। यो हाम्रो के भयो, यो स्लाइडहरू आउने तरिका हो है। अब तपाईँले यो कुनै एउटा पुस भन्ने सिलेक्ट गरिसकेपछि अब अहिलेलाई तपाईँले के गर्नु भने प्रत्येक स्लाइडमा छुट्टा छुट्टै गर्छु भन्दा त टाइम लाग्छ, तपाईँले सबै स्लाइडमा छुट्टै छुट्टै जान गर्न सक्नुहुन्छ। ल स्लाइड वानमा के भयो, पुस भयो। अब यतापट्टि यो लेफ्ट साइडमा भएको थम्बनेलमा गएर क्लिक गर्नुहोस् स्लाइड टूमा।
त्यसमा गएर तपाईँले स्प्लिट क्लिक गरिदिनुहोस्। ल स्प्लिट भयो है। अनि स्लाइड थ्रीमा गएर तपाईँले अब अर्को एउटा सिलेक्ट गरिदिनुहोस् है त। यहाँभित्र गएर अर्को एउटा सिलेक्ट गरौँ। ल मानौ यो प्रेस्टिज भन्ने सिलेक्ट गरिदिएँ। ल तिनवटामा तिनवटा छुट्टा छुट्टै भयो। नम्बर वानमा हामीले कुन ट्रान्जिसन राख्यौँ? पुस। नम्बर टूमा स्प्लिट, थ्रीमा प्रेस्टिज। यदि होइन म यो सबै स्लाइडमा छुट्टा छुट्टै बनाउँदिनँ, सबैमा एउटै गर्छु भन्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भने स्लाइड वानमा एउटा ट्रान्जिसन राखिसकेपछि यो ट्रान्जिसनको ग्रुपको राइट साइडमा हेर्नुहोस् त, यहाँ एप्लाई टु अल भन्ने छ। एप्लाई टु अल देख्नु भएको छ? यो एप्लाई टु अलमा क्लिक गरिदिनु भयो भने सबैमा एउटै हुन्छ। तपाईँको टूमा, थ्रीमा, फोरमा कतिवटा स्लाइड छ सबैमा एउटै हुन्छ एप्लाई टु अल गर्ने बित्तिकै। अब जस्तो मैले अब यसलाई एकपटक मैले तपाईँहरूलाई प्रिभ्यू गर्छु, स्लाइड सो गर्छु, एकपटक हेर्नुहोस् है त। अब स्लाइड सो गर्नका लागि यो तलपट्टि यो माउस एरोलाई तल राइट कर्नरमा लिएर जानुहोस्। तल एउटा कप जस्तो छ, देख्नुहुन्छ कप जस्तो? त्यो कप जस्तोमा क्लिक गर्नुहोस् त, यसरी ल हेर्नुहोस् नम्बर वान। अब तपाईँले फेरि माउस क्लिक गरे पनि हुन्छ, इन्टर की थिचे पनि हुन्छ। फेरि अर्को आयो है, फेरि अर्को आयो। यो यसरी एउटा स्लाइडबाट अर्को स्लाइडमा गएको भनेको यो ट्रान्जिसन हो। अब यो ट्रान्जिसनभित्र पनि धेरै डिजाइन छ हेर्नुहोस् है। जस्तो यो पुस, अहिले हामीले यो पुस गर्दाखेरि तलबाट माथि आएको छ, यसलाई तपाईँले माथिबाट तल, लेफ्टबाट राइट, राइटबाट लेफ्ट पनि बनाउन सकिन्छ। त्यसको लागि के गर्नुहोस् भने पुसमा सिलेक्ट गऱ्यौँ ट्रान्जिसन। अब यसको इफेक्टहरू हेर्नु पर्यो। अब यो ट्रान्जिसनको ग्रुपभन्दा ठिक राइट साइडमा हेर्नुहोस् त, यहाँ इफेक्ट अप्सन भन्ने देख्नुहुन्छ तपाईँले, देख्नुभएको छ इफेक्ट अप्सन? यो इफेक्ट अप्सनभित्र क्लिक गर्नुहोस् त। ल हेर्नुहोस् यहाँ चारवटा अप्सन भयो। फ्रम बटम तलबाट माथि, फ्रम लेफ्ट लेफ्टबाट राइट, फ्रम राइट राइटबाट लेफ्ट, फ्रम टप टपबाट बटम। अब अघि हेर्नुहोस् है, अघि हाम्रो के भएको थियो एकपटक हेर्नुहोस् है। अहिले हाम्रो यहाँ तलबाट माथि गयो, ल हेर्नुहोस् है, तलबाट माथि गएको छ। तर अब म तलबाट माथि होइन, माथिबाट तल लान्छु भन्नुहुन्छ भने यसरी फेरि एप्लाई टु अल गर्नुहोस् है, एप्लाई टु अल गर्नुहोस्। अब फेरि स्लाइड सोमा जानुहोस्, ल हेर्नुहोस् त, अब माथिबाट तल आयो। यसरी यो प्रत्येक तपाईँले जुन जुन ट्रान्जिसन सिलेक्ट गर्नुहुन्छ त्यो ट्रान्जिसनको यतापट्टि इफेक्ट अप्सन आएको हुन्छ, त्यो इफेक्ट अप्सनमा पनि तपाईँले सिलेक्ट गर्नुहोस्। जसले गर्दा अब यहाँ सँगसँगै यो ट्रान्जिसनमा के छ भने हेर्नुहोस् है, साउन्ड राख्न मिल्छ। अघि मैले साउन्डको कुरा गरेको थिएँ, यहाँबाट गएर साउन्ड तपाईँले राख्न सक्नुहुन्छ। अलि त्यसलाई कति समय, अलि लामो समय, जस्तो मानौँ यो स्लाइड वानलाई हेर्नु है, मैले स्लाइड वानमा मैले एउटा साउन्ड सिलेक्ट गरिदिन्छु यहाँ कुनै एउटा, ल मानौँ, ल एप्लाउज भन्ने मैले सेलेक्ट गरिदिएँ। यसलाई मैले अलि लामो बनाउन चाहेँ, ल अलि लामो, यो 3 सेकेन्ड 50 मिली सेकेन्ड बनाइदिएँ। यसलाई मैले एप्लाई टु अल पनि गरिदिएँ, सबैमा भयो। अब एकपल्ट हेर्नुहोस् त, यसरी बिस्तारै आयो कि अघि त्यहाँ टाइम थोरै थियो त्यसैले त्यो छिटो छिटो आएको थियो। अहिले के छ, टाइम मैले त्यहाँ बढाइदिएँ, डिले टाइम ड्युरेसन बढाइदिएँ, त्यसरी बिस्तारै आयो। फेरि हेर्नुहोस् है, ल त्यहाँ मैले साउन्ड राखिदिएको थिएँ एप्लाउज भनेर, त्यो एप्लाउज साउन्डको इफेक्ट हो, यो साउन्ड आयो। यसरी यसरी यो ट्रान्जिसनको काम यो। तपाईँले यसलाई अब यो ग्रुपभित्र गएर फरक फरक प्रकारको ट्रान्जिसनलाई अप्लाई गरेर हेर्नुहोस्, प्रिभ्यू हेर्नुहोस्, यो टाइम फरक फरक राखेर हेर्नुहोस्। अब एकदमै धेरै चाहिँ नराख्नुहोस्, ढिलो हुन्छ फेरि होइन, अब हामीलाई काम छिटो पनि गर्नुपर्ने हुन्छ। अनि यो साउन्डमा गएर तपाईँले विभिन्न साउन्ड राखेर ट्राई गर्नुहोस्। अनि छुट्टा छुट्टै स्लाइडमा छुट्टा छुट्टै साउन्ड, छुट्टा छुट्टै स्लाइडमा छुट्टा छुट्टै ट्रान्जिसन होइन राखेर ट्राई गर्नुहोस्। अनि सबैमा एउटै एप्लाई अल गरेर गर्नुहोस्। यसरी यो चारवटा कुरा तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है। एउटा यो ट्रान्जिसनको ग्रुपबाट ट्रान्जिसन सेलेक्ट गर्ने, अर्को तपाईँले इफेक्ट अप्सनलाई सेलेक्ट गर्ने, अनि हजुर
सर भीमा म्याडमले साउन्डबाट बुझिएन 1 सेकेन्ड भन्नुभएको छ।
ए साउन्डको ओके। जस्तो तपाईँले म्याडम सुन्नुहोस् त, यो ट्रान्जिसन त पक्कै तपाईँले एउटा सेलेक्ट गर्नुभयो, जुन सेलेक्ट गरे पनि भयो, यो भयो। ल ट्रान्जिसन सेलेक्ट गरिसकेपछि तपाईँ इफेक्ट अप्सनमा गएर प्रत्येक ट्रान्जिसनको छुट्टा छुट्टै इफेक्ट आउँछ यहाँ। त्यो इफेक्ट तपाईँले सेलेक्ट गर्नुहोस् एउटा, केही फरक परेन। अब साउन्डमा गएर के गर्नुहोस् भने त्यही हो, त्यही सँगसँगै तपाईँ यो साउन्डको राइट साइडमा हेर्नुहोस् त, यहाँ टाइप प्रकार छ, यहाँ ड्रप डाउन एरो छ। साउन्डको राइट साइडमा यो एप्लाउज लेखेको भन्दा राइट साइडमा ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोमा क्लिक गरिदिनुहोस् त, यहाँ साउन्डका विभिन्न प्रकार आउँछन्। यो applause, arrow, bum, bridge, camera, cash register, chime, click, coin, drum roll, यी विभिन्न छन्। यी विभिन्न ल बोल्नुहोस् त म्याम, यो विभिन्न
भीमा म्याडम बोल्न सक्नुहुन्छ है, अनम्युट गरेर बोल्नुहोस्।
सर त्यो साउन्डमा गइसकेपछि कुनमा जाने हो त्यो अप्सन मध्ये?
ए यो विभिन्न साउन्डको प्रकार हो। तपाईँ जुनमा गए पनि हुन्छ, फरक फरकमा फरक फरक। जस्तो अघि ताली बजेर आयो होइन, अब म अर्को राखिदिन्छु हेर्नुहोस् है। जस्तो एक्सप्लोजन भन्ने मैले क्लिक गरिदिएँ, ल एक्सप्लोजन क्लिक गरिदिएँ।
मन पर्नेमा जाने म्याडम।
ए आफ्नो इच्छा अनुसार हो सर?
त्यो विभिन्न प्रकार हो, साउन्डको प्रकार हो।
हजुर।
तपाईँ कुनै पनि साउन्ड, जस्तो अहिले मैले एक्सप्लोजन भनेर राखिदिएँ, अब हेर्नुहोस् है साउन्ड नयाँ साउन्ड आउँछ।
ए हजुर,
ल यस्तो साउन्ड आयो, ल हेर्नुहोस्।
ए हस् सर, हस्, okay।
Okay, thank you ma'am. अब यसरी फरक फरक प्रकारको तपाईँले ट्रान्जिसन राख्न सक्नुहुन्छ है। फरक फरक प्रकारको ट्रान्जिसन तपाईँले राख्न सकिन्छ। अब मैले दोस्रो तपाईँलाई एनिमेसन थोरै, मैले यो ट्रान्जिसन भइसकेपछि मैले थोरै एनिमेसनको थोरै मैले तपाईँलाई भन्छु। जस्तो अघि यो सेन्टेन्सहरू अहिले त हेर्नुहोस् त, यो सबै पेजमा भएको सबै एकैचोटि आएको छ नि, तर अब यो सेन्टेन्सहरू पनि फरक फरक ढङ्गले आउने बनाउनु पर्यो भने तपाईँले के गर्नुहोस् भने अब ट्रान्जिसनकै साइडमा एनिमेसन, अघि केही सर म्यामहरूले त ट्रान्जिसन भेटिएन एनिमेसन मात्रै भन्नुभएको थियो, एनिमेसनमा जानुहोस्। एनिमेसनमा गइसकेपछि तपाईँले त्यो एनिमेसनभित्र फेरि अघि जसरी ट्रान्जिसनभित्र चाहिँ यो ट्रान्जिसनको ग्रुपमा तपाईँले ट्रान्जिसन सेलेक्ट गर्नुभएको थियो नि, एनिमेसनभित्र पनि अब तपाईँले एनिमेसनको कुनै एउटा यो ग्रुपभित्र तपाईँले कुनै एउटा एनिमेसनलाई सेलेक्ट गर्नुहोस्। जस्तो मानौ अब मैले यो एनिमेसनभित्र एनिमेसनको ग्रुपमा मैले कुनै एउटा ल मानौँ यो व्हिल भन्ने हेर्नु है, होइन स्विभल भन्ने मैले सेलेक्ट गरेँ, ल हेर्नुहोस् है, स्विभल भन्ने सेलेक्ट गरेँ, यसलाई क्लिक गरिदिएँ। ल अब कसरी आयो हेर्नु त, मैले यसलाई पनि ओके, अब यसलाई गरिसकेपछि अब हेर्नुहोस् त यो एनिमेसन कस्तो आउँछ एकपल्ट हेर्नुहोस् है। अब त्यो फन्ट कसरी आउँछ हेर्नुहोस् है। ल यसरी घुमेर आयो, अघि एकैचोटि आएको थियो, अहिले यसरी। अब यसलाई फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने यसलाई यो स्विभल भन्ने एनिमेसनको फेरि यतापट्टि अघि जसरी ट्रान्जिसनको ट्रान्जिसन अप्सन थियो नि, अब त्यसै गरी यसको पनि इफेक्ट अप्सन छ यहाँ हेर्नु त। यो अप्सनभित्र गएर अब कसरी, यो त अहिले त सिँगै सबै एकैचोटि आयो। अब के गर्नुहोस्, प्याराग्राफ अनुसार, के प्याराग्राफ अनुसार सबै प्याराग्राफ अनुसार आउँछ हेर्नुहोस् है। अब प्याराग्राफमा क्लिक गरेपछि छुट्टा छुट्टै प्याराग्राफ आउने भयो। ल हेर्नुहोस्, यसरी तपाईँले इफेक्ट अप्सनमा गएर कुनै एनिमेसन सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले एनिमेसनमा यति नै कुराकानी गरेँ है तपाईँहरूलाई। अब फेरि मैले यो दोस्रो स्लाइडमा मैले तपाईँलाई ट्राई गराउँछु। यो फर्स्ट स्लाइडको भयो, दोस्रो स्लाइड क्लिक गर्नुहोस्, एनिमेसनमा जानुहोस् होइन। ल दोस्रो स्लाइडको एनिमेसनमा गइसकेपछि फेरि तपाईँले अब अर्को एनिमेसन सेलेक्ट गर्नुहोस् त, अर्को कुनै एउटा एनिमेसन है त। ल मानौँ ल स्पिन भन्ने, स्पिन पनि अघि हेर्नुभएको छ, अर्को कुनै गरौँ न। ल अन्डरलाइन भन्ने मैले एनिमेसन सेलेक्ट गर्दै ल है। अब यहाँ त कुनै कुनै अक्षर त त्यहीँ अन्डरलाइन नै रहेछ, फेरि अलि भएन, त्यहीँ अन्डरलाइन भएको हुनाले भएन अलि है। ल ठिक छ, स्पिनै गरौँ। ल स्पिन गरेँ, ल हेर्नुहोस्, स्पिन गरेपछि घुमेर आयो ल हेर्नुहोस् है, घुमेर आयो नि। अब यो स्पिन पनि कसरी गर्ने त, सेन्टेन्स सेन्टेन्स गर्ने कि, ल हेर्नु त, स्पिन कसरी गर्ने, क्लकवाइज स्पिन गर्ने कि काउन्टर क्लकवाइज गर्ने कि क्वार्टर आधा मात्रै घुम्ने कि हाफ घुम्ने कि फुल घुम्ने कि दुई पटक घुम्ने कि। ल मैले टु स्पिन्स गरिदिएँ, ल हेर्नुहोस् है, अब टु स्पिन्स गरिदिएँ, यो दुई पटक घुम्छ। अनि त्यहाँ अझै थप छ हेर्नु त तलपट्टि बाई प्याराग्राफ भन्दै मैले, ल हेर्नुहोस् है, सबैलाई एकैचोटि गर्ने कि प्याराग्राफ, प्याराग्राफ अनुसार गर्ने। ल हेर्नुहोस् अब यो छुट्टा छुट्टै प्याराग्राफ आउँछ। ल हेर्नुहोस् है, यसरी एनिमेसन अनि इफेक्ट अप्सन, यो दुईटा कुरा हेर्नुहोस् है। ट्रान्जिसनको पनि तपाईँले के गर्नुभयो, ट्रान्जिसन इफेक्ट अप्सन, एनिमेसनको पनि एनिमेसन इफेक्ट अप्सन, यो दुईटा कुरा यसरी तपाईँले गर्न सक्नुहुन्छ। अब यसपछि तपाईँले अब यसलाई फेरि तेस्रोमा गएर तपाईँले फरक एनिमेसन राख्न सक्नुहुन्छ। यसरी एनिमेसन राखिसकेपछि लास्टमा सो स्लाइड सो गर्ने बेलामा तपाईँले यो थम्बनेलको सबैभन्दा सुरुको स्लाइडलाई सिलेक्ट गर्नुहोस् है, सुरुको। त्यसले गर्दा सुरुबाट सुरुवात हुन्छ। र अब स्लाइड सो गरेर एकपटक हेर्नुहोस् त, ट्राई गरौँ त स्लाइड सो गरेर। ल हाम्रो यो कस्तो भयो, ल यस्तो भयो, पहिलो यसरी आइरहेको छ। अब दोस्रोमा यसरी आयो, ल हेर्नुहोस् एनिमेसन, हामीले ट्रान्जिसन एउटै राख्यौँ तर एनिमेसन हामीले फरक बनायौँ। ल यसरी तपाईँले यसमा हामीले एनिमेसन केही राखेका छैनौँ, त्यसैले एकैचोटि आयो। ल मैले सर म्यामहरूलाई यसरी नर्मल एउटा टेक्स्ट टाइप गर्ने, दोस्रो कुरा त्यसलाई यो स्लाइडलाई ट्रान्जिसन बनाउने, ट्रान्जिसन दिने, तेस्रो कुरा टेक्स्टलाई एनिमेसन दिने, यो तिनवटा कुरा मैले यहाँहरूसँग गरेँ। अब यसलाई आवश्यकता अनुसार अभ्यास गरेर हामी थप यसलाई डिजाइन गर्न सक्छौँ। अब डिजाइनका कुराहरूमा हामी अहिले जान सक्दैनौँ। रामजी सर, हामी कति समय रहन सक्छौँ सर अब? Pushpa sir, Pushpa sir, Ramji sir, हामी अब कति समय रहन सक्छौँ होला?
सर खोइ दुवैजना सरहरू बोल्नै रहनु भएको छैन, कता व्यस्त हुनुभयो होला। 5 बजे सक्ने कुरा गर्दै हुनुहुन्छ अध्यक्षज्यूले।
भन्नु त। 5 बजे?
5 बज्दा सक्ने हो कि भनेर चाहिँ म्यासेज देखाएको थिएँ अलि अगाडि मैले अध्यक्षज्यूको खानाको।
ए हो र, त्यस्तो 5 बजे सक्ने नै हो भने त सकिसक्यो। मैले त्यही त एउटा क्विजको डेमो गराउँछु भन्ने सोचेको थिएँ, अब टाइम पनि सकियो होइन।
त्यसो गरौँला, क्विजलाई अब तयारी क्विज देखाउनु त टाइम नलाग्ला, अब क्विजको प्रोसेसिङमा जाँदा टाइम लाग्छ होला।
होइन, प्रोसेसिङमा जाने होइन, त्यो प्रोसेसिङको त कुरै होइन, क्विजको डेमो गराउने हो होइन सर। मैले एकपटक यहाँ
डेमो मात्र
डेमो चाहिँ गराउँ न, हुँदैन सर?
हुन्छ, डेमो 8-10 मिनटमा चाहिँ सकिन्छ होला डेमो।
ओके, सकिन्छ सकिन्छ सर, मैले सक्ने गरी गरेको छु। अझ भयो भने त यहाँ मैले पार्टिसिपेन्टलाई सहभागी गराएरै क्विज गराउने भन्ने विचार थियो डेमोमा।
ल ल ठिक छ।
ठिक छ, म एकपटक देखाउने मात्रै काम गर्छु है सर।
देखाउनु त्यसो आज देखाउनु भयो भने साथीहरूले चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ जान्नु मात्रै हुन्छ।
ओके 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 ओके, हस्, हुन्छ सर, हुन्छ।
जिज्ञासा। हस्।
ल मैले यो
अनि कहाँ जानु हाम्रो व्यवस्थापकज्यूहरू चाहिँ बोल्दै बोल्नु भएको छैन।
सबै सर म्यामहरू कता जानुभयो? अब मैले यसमा के गरेँ भने यो प्र्याक्टिसलाई हामीले यहीँ मैले अन्त गरेँ। यो प्र्याक्टिसको सेसनलाई सर म्यामहरूले थप अभ्यास जति धेरै अभ्यास गर्नुहुन्छ, यो पावर पोइन्ट भनेको तपाईँको मेहनत र लगनशीलतामा भर पर्ने कुरा हो। यदि हामीसँग मेहनत र लगनशीलता रहेन भने केही पनि गर्न सक्दैनौँ। त्यसैले तपाईँले मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्। तपाईँहरू यो औपचारिक सेसनहरूमा मात्रै नभएर अन्य समयमा पनि बिहान बेलुका प्रत्यक्ष मोबाइल मार्फत अर्थात् फेसबुक मार्फत, मेसेन्जर मार्फत हामी कुराकानी गरेर पनि हामी सिक्न सक्छौँ भन्दै मैले यसलाई बन्द गर्छु यो सेसनलाई। र तपाईँहरूलाई मैले एउटा सानो क्विज कस्तो पनि यो पावर पोइन्टबाट हामी कसरी क्विज पनि गराउन सक्छौँ अथवा यो पावर पोइन्टभित्र कस्ता कस्ता काम पनि हुन सक्दो रहेछन् भन्ने मैले एउटा डेमो तपाईँहरूलाई देखाउँछु। यसलाई मैले सेभ गरिनँ। ओके, अब यो पावर पोइन्ट हेर्नुहोस्, यसको मोडलहरू धेरै छन्। पावर पोइन्टबाट क्विज गर्न सकिने मोडलहरू थुप्रै छन्। त्यो मध्ये मसँग झन्डै झन्डै 11-12वटा मोडलहरू छन्। त्यो मोडलहरूमध्ये तपाईँहरूलाई सबैभन्दा होइन मेरो लागि मैले तयार गरेका मोडलहरूमध्ये मलाई चाहिँ सबैभन्दा विशेष लागेको मोडल मैले तपाईँहरूलाई देखाउँदैछु। मैले आफैले सबैभन्दा विशेष मानेको मोडल तपाईँहरूलाई देखाउँदैछु। यसलाई हेरिदिनुहोस्।
ओके, ल हेर्नुहोस्, यहाँ यस्तो ड्यासबोर्ड छ। यहाँ मैले यहाँ 10वटा स्लाइडको 10वटा क्वेसनको एउटा डेमो गरेको छु। यसलाई हेरिदिनुहोस्, यो ड्यासबोर्ड हो। यो ड्यासबोर्ड भनेको यो क्वेसन सिलेक्ट गर्ने ठाउँ हो। यो क्वेसन सिलेक्ट गर्ने ठाउँमा यो तपाईँले जति नम्बर क्वेसन भन्नुहुन्छ त्यति नम्बर क्वेसनमा सोझै पुग्न सकिन्छ। मैले अब स्लाइड सोबाट यसलाई सुरु गरेँ, मैले यसलाई स्लाइड सो गरिदिएँ। हामी यसरी यो ड्यासबोर्डमा छौँ, क्वेसनमा छौँ। यो क्वेसनमा जम्मा 10वटा क्वेसनहरू छन्। अब यो 10वटाको सट्टा हामी यहाँ 50वटा 100वटा जति पनि राख्न सक्छौँ। तपाईँहरूले रोजेको सिलेक्ट गरेको क्वेसन नम्बरमा अर्थात् हामी जान सक्छौँ। ल, कुनै एउटा क्वेसन सिलेक्ट गरिदिनुहोस् त।
ल 7 नम्बर भयो सर।
ल, मैले 7 नम्बर क्वेसनमा सिलेक्ट गरिदिएँ है। अब 7 नम्बरमा आयो, 7 नम्बरमा मैले सिलेक्ट गरिदिएँ। ल, 7 नम्बर क्वेसनमा हामी गयौँ। ल हेर्नुहोस्, यसले यहाँ छेक्यो होला है यो माथिबाट।
हजुर।
7 नम्बरमा हामी गयौँ। यो 7 नम्बरमा गइसकेपछि ल हेर्नुहोस् है, मैले यो क्विज मैले 5वटा ग्रुपको लागि बनाएको छु। यसमा 5वटा ग्रुप पार्टिसिपेन्ट हुन सक्छन्। 5वटा ग्रुपमा हेर्नुहोस् है, ग्रुप 1 का लागि 30 सेकेन्ड छ टाइम, ग्रुप 2 को लागि 25 मिनट छ, 25 सेकेन्ड। यसले अलिकति छेकेर डिस्टर्ब गर्ला। ओके, ग्रुप 3 का लागि 20 सेकेन्ड छ, ग्रुप 4 का लागि 15 सेकेन्ड, ग्रुप 5 का लागि 10 सेकेन्ड टाइम छ। हेर्नुहोस् है, मैले यो घडी पनि फेरि डिजिटलै बनाएको छु, यसलाई एनालग पनि गर्न सकिन्थ्यो, मैले डिजिटलै बनाएको छु। 5वटा ग्रुप सेलेक्ट हुन सक्छन्। अब यो क्वेसन भयो, यदि मानौ हामीले ग्रुप ए लाई क्वेसन सोध्यौँ, ल ग्रुप सोध्यौँ र टाइम सुरु भयो, मैले यो 1 मा क्लिक गरिदिएपछि टाइम सुरु हुन्छ। हेर्नुहोस् है, 1 मा क्लिक गरेपछि भने मैले कम्प्युटर साउन्ड मैले सेयर गरेँ होइन, ल कम्प्युटर साउन्ड सिलेक्ट गरेँ, मैले सेयर गरेँ। यो 1 मा क्लिक गरेपछि ग्रुप 1 को टाइम सुरु हुन्छ। हेर्नुहोस् है, ल यो 30 सेकेन्ड। ल हेर्नुहोस्, यस्तो एउटा डिजिटल घडीबाट हामीले टाइम देखाइरहेका छौँ। यो 30 सेकेन्डको छ। यदि मानौ अब यो ग्रुप 1 ले बिचमा एउटा आन्सर दियो, यो क्वेसनको आन्सर दियो ल मानौ भने यसलाई ट्याक्कै रोक्न सकिन्छ। रोकेर मानौ उसले रङ आन्सर दिएको थियो ल मानौ है, सही आन्सर दिएन, रङ आन्सर दियो भने यो मैले चाहिँ यो जुन जसले क्वेसन सोधिरहेको छु उसलाई के थाहा हुन्छ भने मैले कसरी बनाएको छु भने यो तलको यो 1 भनेको राइट हो, 2 भनेको रङ हो भनेर बनाएको छु मैले, अथवा यसमा कुनै एउटा सिम्बल राख्न सकिन्छ। मैले यो 2 मा क्लिक गरिदिएँ, ल हेर्नुहोस् है, प्रयासका लागि धन्यवाद भनेर आयो। फेरि त्यो जुन प्रयासका लागि धन्यवाद भन्ने आएको थियो फेरि त्यो डिसएपियर भयो, हरायो फेरि त्यो। अब फेरि ग्रुप 2 सुरु भयो। अब कहिलेकाहीँ के हुन्छ भने प्रश्न सोध्दै जाँदा यो कहाँसम्म सोधियो प्रश्न भन्ने थाहा हुँदैन नि। अब यहाँ त ढुक्क भयो हेर्नुहोस् त, यो प्रश्न सोधिएको ग्रुप चाहिँ रेड भइसक्यो, ल रेड भइसक्यो। अब बाँकी ग्रुप 2 बाट चाहिँ क्वेसन सोध्न बाँकी रहेछ। अब ग्रुप 2 लाई तपाईँले फेरि क्वेसन सुरु गर्नुहोस्, ल टाइम सुरु भनिदिनुहोस्, क्लिक गरिदिनुहोस्, टाइम सुरु भयो। साउन्ड आइरहेको छ नि होइन घडीको?
हजुर हजुर।
ओके, ल ग्रुप 2 ले मानव राइट आन्सर दियो ल हेर्नुहोस् है, राइट आन्सर दियो, यो घडी रोक्न पर्दैन, यो 1 मा क्लिक गरिदिने बित्तिकै यसरी बधाई भन्ने आयो हेर्नुहोस् है। यहाँ ताली पनि हुनुपर्ने के भयो भन्नु है। ओके, अर्कोमा ट्राई गरौँ ल। अब यसले राइट आन्सर, ग्रुप 2 ले राइट आन्सर दियो, उसले बधाई पायो। अब अर्को क्वेसनमा जानु पर्यो, फेरि हामी ड्यासबोर्डमा जान्छौँ हेर्नुहोस् है, ड्यासबोर्डमा गयौँ। अर्को क्वेसन सेलेक्ट गर्नुहोस् त एकपटक। क्वेसन नम्बर, ओके सुन्नु भएन, मैले नै गरेँ। ल क्वेसन नम्बर 4 मैले सेलेक्ट गरेँ हेर्नुहोस् है। क्वेसन नम्बर 4 क्लिक गरिसकेपछि फेरि हामी क्वेसन नम्बर 4 मा गयौँ। अब हेर्नुहोस् है, टाइम सुरु, ग्रुप 1 को यसले रङ आन्सर दियो, प्रयासका लागि धन्यवाद। ग्रुप 2 लाई क्वेसन सुरु भयो, रङ आन्सर भयो, प्रयासका लागि धन्यवाद। ग्रुप 3 को टाइम सुरु, रङ आन्सर, प्रयासका लागि धन्यवाद। ग्रुप 4 को टाइम सुरु, रङ आन्सर, प्रयासका लागि धन्यवाद। ग्रुप 5 को टाइम सुरु, रङ आन्सर। ल सबैको रङ आन्सर भयो हेर्नुहोस् त। अब त्यसो भए सबैको रङ आन्सर भइसकेपछि उत्तर कसरी पाउने त सहभागीले भने यो तल सही उत्तर भनेर मैले लेखेको छु हेर्नुहोस् त, त्यहाँ क्लिक गरिदिएपछि सही उत्तर आउँछ। ल हेर्नुहोस्, यदि मानव सबै समूहले रङ आन्सर दियो भने सही उत्तरमा क्लिक गरिदिएपछि आन्सर सबैले सहभागीले देख्छौँ। अब मैले एकपटक यो अब यहाँ हेर्नुहोस्, यो ड्यासबोर्डमा फेरि कुन कुन क्वेसन सोधिसकेको हो त भनेर पनि आएन। क्वेसन नम्बर 4 र 7 सोधिसकेको हो, बाँकी क्वेसन सोध्न बाँकी। ओके, 2 नम्बरमा गएँ मैले, अब एउटा मात्रै देखाउन खोजेको। अब मानौ ग्रुप 1 को टाइम सुरु भएको थियो, उसले राइट एन्सर दियो, कङ्ग्रेचुलेसन, बधाई ल, हेर्नुहोस् यसरी बधाई आयो। ओके, ल मैले यो डेमो पनि यहाँलाई देखाएँ। यस्तो प्रकारको क्विजको मोडल मसँग झन्डै झन्डै 10-11वटा मोडलहरू छन्। आवश्यकता अनुसार यदि उपयुक्त समयहरू मिल्दै गयो, तपाईँहरूसँग फेरि साक्षात्कार हुने अवसरहरू आयो भने यी सबै क्विजहरूका पनि हामीले प्र्याक्टिस गर्न सक्छौँ। तर योभन्दा अगाडि यी क्विजका यी डेमोहरू हामीले हेर्नुभन्दा अगाडि, यसमा प्र्याक्टिस गर्नुभन्दा अगाडि पावर पोइन्टभित्र प्र्याक्टिस गर्नुपर्ने कुरा व्यापक हुन्छ।
ठिक
त्यसैले हामीले पावर पोइन्ट
बुद्धि सर,
हजुर सक्न लागेको।
अनि ठिक छ। अनि यहाँ रामेश्वर सरले यो ड्यासबोर्ड तयार गर्ने कसरी भनेर भन्नुभएको छ। ड्यासबोर्ड तयार गर्ने चाहिँ रामेश्वर सरलाई ड्यासबोर्ड तयार गर्नको लागि सबभन्दा पहिला त यो भनेको चाहिँ पावर पोइन्टको एउटा चाहिँ एउटा भाग हो, पावर पोइन्टबाटै हो। अनि यसको चाहिँ हाइपरलिङ्क र पावर पोइन्टको बारेमा चाहिँ थोरै जानकारी भएपछि मात्रै चाहिँ यो क्विज चाहिँ ड्यासबोर्ड तयार गर्न र क्विज तयार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ बताइदिनु पर्ने भयो।
ए हजुर हजुर हुन्छ सर म्यामहरू, पक्कै पनि मैले यो डेमो तपाईँहरूलाई देखाउँदा तपाईँको मनमा धेरै प्रश्नहरू जन्मेका छन्। मेरो चाहना नै त्यही हो, तपाईँको मनमा धेरै प्रश्नहरू जागुन्, यो कसरी सम्भव छ भनेर तपाईँको मनमा प्रश्न जगाउन, तपाईँलाई भोक जगाउनका लागि नै मैले यो डेमो तपाईँहरूलाई देखाएको। अब यो भनेको पावर पोइन्टका धेरै बेसिक कुराहरू नसिकिकन यहाँ प्रवेश गर्न सक्दैनौँ र यहाँ क्विजमा प्रवेश गरिसकेपछि पनि क्विजका धेरै कुराहरू छन्। त्यो नर्मल्ली तपाईँले सामान्य क्विजदेखि यो लेभलको क्विजसम्म जाँदाखेरि झन्डै झन्डै तपाईँले क्विजको 7-8वटा मोडल चाहिँ कम्तीमा प्र्याक्टिस गरिसकेको हुनुपर्छ, त्यसपछि बल्ल यो त। त्यसैले त्यो सबै ड्यासबोर्ड, क्वेसन, त्यो सबै भनेको पावर पोइन्टकै स्लाइडहरू हुन्। र यो गर्नका लागि, सिम्पल स्लाइड गर्नका लागि तपाईँहरूले पावर पोइन्टभित्रको हाइपरलिङ्क भन्ने सिक्नुपर्ने हुन्छ। र अहिले मैले गरेको स्लाइड जुन तपाईँहरूलाई डेमो देखाएँ, यसमा सामान्य एउटा हाइपरलिङ्क पछि सबैभन्दा ठुलो काम चाहिँ यहाँ ट्रिगर भन्ने हुन्छ। ट्रिगरबाट गरिएको यो सबै कामहरू चाहिँ ट्रिगरबाट गरिएको, त्यसैले यो सबै चाहिँ पावर पोइन्टकै स्लाइड हो र पावर पोइन्टभित्रै हाइपरलिङ्क र विशेष गरी अहिले मैले देखाएको डेमो चाहिँ ट्रिगर भन्ने एउटा फङ्सनबाट गरिएको हो भन्ने जानकारी गराउँदै यहाँहरूको अत्यन्त मैले यो स्क्रिनलाई बन्द गरिदिएँ। यहाँहरूको शालीनतापूर्वक यो सहभागिता र यहाँहरूको सहभागिताले बनाएको जागरुकता, क्रियाशीलताका लागि सम्पूर्ण सहभागी शिक्षकहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति चितवन, जसले यो प्रशिक्षणको आयोजना गर्यो र तपाईँहरू समक्ष साक्षात्कार हुने एउटा अवसर प्रदान गर्यो, त्यसका लागि एनएनटिए चितवनको सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आवश्यकता परेको बखत आगामी दिनमा पनि जुनसुकै समय पनि एनएनटिएका लागि मेरो समय उपलब्ध छ भन्ने जानकारी गराउँदै मेरो यो सेसन यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार सर, धेरै धेरै बधाई छ सरलाई। एकदमै प्रष्ट रूपबाट धेरै साथीहरूलाई चाहिँ धेरै कुराहरू सिकाउनु भयो।
धन्यवाद सर।
तपाईँको आवश्यकता धेरै पर्ला जस्तो लागेको छ। अब आज अलि छिटो छिटो पनि भयो, धेरै साथीहरूले त्यति मेसो पनि तयारी अवस्थामा रहन सक्नु भएको छैन। अब हामीसँग जुम छ, त्यसले गर्दा हामी व्यवस्थापन मिलाउँछौँ र व्यवस्थापन मिलाउने पछि सरलाई चाहिँ हामी खबर गर्छौँ र यसलाई एकपल्ट पुनरावृत्ति गर्नुपर्ने अवस्था मैले देखिरहेको छु मलाई पनि है सर।
एकदम एकदम सर, एकदम हजुर, हस्।
ल सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिँदै अब म कार्यक्रमलाई धेरै लामो पार्दिनँ, एकदम हामी अन्तमा आइसकेका छौँ। मैले यस आजको चौथो दिनको कार्यक्रमको थोरै समीक्षा सहित केही सल्लाह र सुझाव छ भने 2 मिनटभित्र राखिदिनु हुन म बागमती प्रदेशका सचिवालय सदस्य पूर्णबहादुर पुरी सरलाई 2 मिनट समय चाहिँ उपलब्ध गराएँ। पूर्ण सर देखिरहनु भएको छ?
हजुर हजुर, यो मेरो अनम्युट भएछ।
ल ल
ल धन्यवाद एनएनटिएका जिल्ला सचिवज्यू। यो प्रशिक्षण कार्यक्रमका अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, प्रमुख अतिथि केन्द्रीय समितिका सदस्य, जिल्ला अध्यक्ष लगायत नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका सम्पूर्ण सहभागी शिक्षक साथीहरू, नेपाल शिक्षक महासङ्घका सम्पूर्ण सहभागी साथीहरू, अन्य शिक्षक मित्रहरूमा म सर्वप्रथम बागमती प्रदेशको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज मलाई ज्यादै खुसी पनि लागेको छ। ज्यादै सरल तरिकाबाट बुद्धि खड्का सरले जुन प्रस्तुति गर्नुभएको छ, साँचो अर्थमा यसलाई सही ढङ्गबाट हामी जाने हो भने पक्कै पनि हामीले केही ऊर्जा प्राप्त गरेर हामी कक्षा कोठामा प्रवेश गर्नको निम्ति यसले सहज बनाएको छ। त्यस कारणले मैले हेरेँ आजका उपस्थिति लगायत लगभग हामी 100बाट अलि माथि जान पनि कोसिस भइरहेको अवस्था देखिएको थियो। म बिचमा फेरि मुख्यमन्त्रीको भनाइ कस्तो आउँछ भनेर एकखेर म प्रदेश नम्बर 5 तिर जोडिन गएँ, बिचमा अलिकता ग्याप रह्यो, किनकि अहिले हामी इसिडी लगायत विद्यालय कर्मचारीका सन्दर्भमा र अन्य जिल्लाहरूका पनि प्रक्रियागत रूपमा चाहिँ के कस्ता एक्टिभिटीहरू अगाडि बढाएको छ भन्ने सन्दर्भमा त्यसलाई यसो त्यहाँका व्यवस्थापन हेर्नको निम्ति, बुझ्नको निम्ति म त्यहाँ प्रवेश गरेँ। मलाई यो ज्यादै उपयुक्त ढङ्गबाट मलाई यो 5 दिने जुन प्रशिक्षण कार्यक्रम एउटा सहज ढङ्गबाट आज हामी चौथो दिनमा आइपुगेको छ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र बिहान मात्रै अध्यक्षज्यूले मसँग नै सम्पर्क गर्नुभएको थियो। मैले भोलिको क्लास पनि पुरै क्लास चलाऊँ, भोलि पुरै क्लास चलाऊँ र पर्सि चाहिँ यसलाई व्यवस्थित ढङ्गबाट एउटा समापनका अन्तर्क्रियात्मक ढङ्गबाट त्यो कार्यक्रमको सेड्युल बनाउँदाखेरि यसले अलि नयाँ ऊर्जाहरू प्राप्त गर्दछ भन्ने कुराहरू रहे। म सम्पूर्ण टिम जो सहभागी रहनु भएको छ यहाँहरूले सिकेका सिकायतका विषयवस्तुहरूलाई भोलि विद्यालय खोल्ने अवस्थामा विद्यालय खोलिसकेपछि कक्षा कोठामा त्यो प्रयोजनका निम्ति यहाँहरूले आफ्ना भूमिकाहरू निर्वाह गरेर अगाडि बढ्न हुनेछ भन्ने अपेक्षाको साथमा म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका सचिवालय सदस्य आजका प्रमुख अतिथि कमला थापा, केन्द्रीय सदस्य सूर्य बराल सर, जिल्ला अध्यक्ष दानबहादुर गुरुङज्यू, आजको कार्यक्रममा अध्यक्षता गर्नुभएको हामीले स्थानीय तहका अध्यक्षहरूलाई व्यवस्थापन गरेर त्यो ढङ्गबाट अगाडि बढ्नु भएको छ सूर्यभक्त अधिकारी सर र सम्पूर्ण एनएनटिएका सम्पूर्ण टिम र प्रशिक्षकको रूपमा देव सर र आज ज्यादै सरलीकृत ढङ्गबाट बुद्धि खड्का सरले जुन व्यवस्थापन गरेर शिक्षक साथीहरूलाई एउटा प्रशिक्षण ढङ्गबाट जुन विषयवस्तु दिनुभएको छ यहाँहरूप्रति म सबैमा चाहिँ हार्दिक अभिवादन दिँदै आजको कार्यक्रम ज्यादै पूर्ण तरिकाबाट सफलता रहेको मैले महसुस गरेको छु। धन्यवाद सर।
धन्यवाद पूर्ण सरलाई। धन्यवाद सर,
हजुर सर, हजुर
तपाईँ हुनुहुन्छ नि धन्यवाद सर?
छु ठिकै छ।
ए ल, अब एकदमै छोटो रूपबाट आजको कार्यक्रमको बारेमा चाहिँ थोरै समीक्षा गरिदिन मैले एनएनटिएका अध्यक्ष दानबहादुर गुरुङ सरलाई अनुरोध गर्छु।
धन्यवाद सर। अघि पुरी सरले लगभग समीक्षा गरिसक्नु भएको छ। पुरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमको अध्यक्ष सूर्यभक्त अधिकारी सर, प्रमुख अतिथि गइसक्नु भएको छ बिदाई भएर, प्रशिक्षकज्यूहरू, सबै साथीहरू, खास गरी हामीले यो चाहिँ प्रशिक्षणको हामीले अपेक्षा गरेको चिज भनेको तपाईँ हामी सबैको नेतृत्व विकास होस् भन्ने चाहन्छ। त्यसै गरी हामी प्रविधिमा पनि प्रशिक्षित हुनुपर्छ भन्ने कुरा पनि हामी चाहन्छ र यो साथसाथै हामीले सङ्गठनको निर्माण गर्न होइन, साङ्गठनिक गतिविधि पनि अगाडि बढोस् भन्ने हामी चाहन्छ। यो दुई तिनवटा कुरालाई हामीले एकदमै केन्द्रमा राखेर यो कार्यक्रम गरिरहेका छौँ। र मैले चाहिँ सबै साथीहरूलाई अनुरोध गर्छु, हामीको अबको चाहिँ कार्यक्रममा प्रस्तुत चाहिँ सहभागी हुँदा हामीले प्रत्येक दिन हामीले कतिजना नयाँ साथीलाई हामीले सूचना गऱ्यौँ त, कतिजना नयाँ साथीलाई हामीले यो चाहिँ जुम चाहिँ प्रशिक्षणमा इन्ट्री गर्न सक्यौँ त, तपाईँहरूले भोलिदेखि त्यो चाहिँ गर्नुहुनेछ। हामीले आशा लिएछौँ सुरुको दिनदेखि नै, योभन्दा अगाडिको पहिलो दोस्रो चरणको बैठकहरूमा, भेलाहरूमा, प्रशिक्षणहरूमा यो कुरा हामीले चाहिँ यहाँहरूसँग अपेक्षा गरेको चिज हो। र भोलि पर्सिको कार्यक्रममा पनि यहाँहरूले नयाँ साथी, हामी जहिले पनि 100जना हामी मात्रै भइरहने, हामी मात्रै सिकिरहने होइन, हामीले सिक्दै नसिकेको जुमै डाउनलोड नगरेको साथीहरूलाई पनि जुम डाउनलोड गर्नुहोस् है, शिक्षक सङ्गठनले यो यो कार्यक्रम गरेको छ है, यो कार्यक्रममा सहभागी भइदिनुहोस् है भन्ने कुराको सन्देश यहाँहरूले दिनुहुनेछ भन्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिको अपेक्षा हो। र हामीले सङ्गठन निर्माण पनि यसरी नै गरौँ।
र हामीले सैद्धान्तिक चाहिँ नेतृत्व विकासको चरणमा पनि हामी प्रवेश गरिरहेका छौँ। मैले अघि नै भने तिनवटा विषयमा हामीले यसलाई फोकस गरेर हामीले यो कार्यक्रम चलाइरहेका छौँ र यहाँहरूले यो कार्यक्रममा एकदमै सहभागी जनाएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिन चाहन्छु। हस्, धन्यवाद सर।
धन्यवाद धन्यवाद सर। अब ढिलो नगरिकन मैले आजको कार्यक्रममा अब कसैलाई मैले नाम सम्बोधन गर्न भुलेको भए पनि क्षमा प्रार्थी माग्दै आजको कार्यक्रम एकदम सफलता साथ प्रशिक्षण दिनुभएकोमा बुद्धि सरलाई यहाँ च्याट बक्समा धेरै बधाई पनि आएको छ। बुद्धि सरलाई चाहिँ एउटा क्लास फेरि तपाईँले लिइदिनुपर्छ भन्ने अनुरोध पनि आएको छ। त्यसलाई हामीले एकदम मध्यनजर राख्दै अब हामी त्यसलाई पनि अगाडि बढाउन सक्छौँ। तथापि अब थोरै मैले साथीहरूलाई भन्नुपर्ने कुरा चाहिँ हामी धेरैजना सहभागी थियौँ। जब लास्ट हुन्छ हामी धेरै चाहिँ भाट्टाभुट्टा निस्कि पनि हाल्ने परिपाटीले थोरै अलि मजा भएको छैन, किनभने हामी धेरै भाषण पनि राखेका छैनौँ। त्यसैले गर्दा हामी छुट्टिँदाखेरि सबै एकैचोटि छुट्टिन पायौँ भने यसको अलि बेग्लै किसिमको सन्देश जाने थियो। अब भोलिका दिनहरूमा हामी त्यसरी व्यक्तिगत पछि छुटेर नजाउँ भन्दै अब आजको कार्यक्रमबाट चाहिँ म आज सहयोग गर्नुहुने आदरणीय सूर्यभक्त अधिकारी सरलाई यो कार्यक्रमलाई छोटो आफ्नो भनाइसहित समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुष्प सर,
हजुर,
एकै मिनट पनि लिन्न है मैले,
तपाईँ एक मिनट लिने हो?
एक मिनट पनि लिन्न।
ल लिइहाल्नुहोस्,
जस्तै भोलि रामजी सरले जुन टपिक्समा फेसिलिटेटिङ गर्दै हुनुहुन्छ त्यो टपिक्सको बारेमा चाहिँ रामजी सरले चाहिँ आफ्नो म्यासेन्जरमा पनि फेसबुक वालमा पनि अथवा साथीहरूलाई पनि धेरै इन्फर्मेसनहरू दिइरहनु भएको छ।
हजुर,
किनकि भोलिको चाहिँ जुन रामजी सरले फेसिलिटेटिङ गर्ने चाहिँ जुन टपिक्स छ त्यो भनेको चाहिँ साथीहरूले सुरुमै त्यो एप्लिकेसन डाउनलोड गरेर अलरेडी बस्नुपर्ने हुन्छ, मोबाइलमा हुँदैन, ल्यापटपमा मात्रै गर्न सकिन्छ त्यो काम। त्यसकारण यहाँ रहनुभएका जति पनि साथीहरू सुनिरहनुभएका साथीहरू हुनुहुन्छ, रामजी सरले आफ्नो फेसबुक वालमा राख्नुभएको इन्फर्मेसन अनुसार कार्यक्रममा उपस्थित हुनुभन्दा अगाडि नै त्यो एप्लिकेसन डाउनलोड गरेर मात्रै सहभागी हुनुभयो भने भोलि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। त्यसकारण चाहिँ मैले यो कुरा मात्रै चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ जानकारी गराउन खोजेको।
हस् त, धन्यवाद छ सर। मैले अब सूर्यभक्त सरलाई, सूर्यभक्त सर,
म्युट होला, अनम्युट गरेर बोल्नुहोस् भन्नु न उहाँलाई।
ल सूर्यभक्त सर तपाईँको के छ? अनम्युट छ कि म्युट छ कि?
मेरो आवाज आएको छ सर?
ए ल भयो सर। ल आजको कार्यक्रमको चाहिँ अब केही कुराहरू राख्दै आफ्नो चाहिँ भनाइसहित विसर्जन गरिदिन मैले अनुरोध गरेँ सरलाई।
धन्यवाद एनएनटिए चितवनका सचिव र आजको कार्यक्रमको सञ्चालक पुष्प मराठा सरलाई। आजको हाम्रो कार्यक्रमको प्रमुख आतिथ्यता गर्नुहुने आदरणीय कमला थापा म्याडम, एनएनटिए केन्द्रीय सदस्य सूर्य बराल सर, त्यस्तै गरेर प्रदेश सचिवालय सदस्य आदरणीय पूर्ण पुरी सर, चितवन जिल्ला अध्यक्ष आदरणीय दानबहादुर गुरुङ सर, उपाध्यक्ष तेजेन्द्र भूषाल सर, सचिव ज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू म हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आजको कार्यक्रमलाई असाध्यै राम्रो प्रभावकारी तरिकाले सहजीकरण गरिदिनु हुने आदरणीय देवप्रसाद पण्डित सर र बुद्धिबहादुर खड्का सर, उहाँहरूले ज्यादै महत्त्वपूर्ण कुराहरू ज्यादै सरस, ज्यादै सहिलो तरिकाले आनन्द आउने किसिमले नसर अहिले 5 बज्दा पनि समय बितेको हामीलाई लामो नहुने किसिमले चाहिँ प्रस्तुत गरिदिनु भएको छ र अझै उहाँहरूको कार्यक्रम फेरि फेरि पनि यसले निरन्तरता पाए हुन्थ्यो भन्ने किसिमको जुन एउटा सरले भने जस्तै भाषामा हामीलाई भोक जागी पनि सकेको छ जस्तो लाग्छ र यो भोक मेटाउन उहाँहरू फेरि पनि तयार छौँ भनेर सरले भनिरहनु भएको छ। यस अर्थमा म सहजकर्ता द्वय मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो कार्यक्रम सञ्चालन चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिले जुन गरेको छ यसमा एउटा सेड्युल सहित यो मितिमा यो कार्यक्रम यसरी प्रस्तुत हुन्छ भनेर अलिक पूर्व जानकारी सहित अलि सेड्युल वाइज जान पाएको भए यो सहभागीको सङ्ख्या दानबहादुर सरले भने जस्तै सधैँ एउटा स्थिर सायद रहने थिएन होला। कतिपय साथीहरूले सिकेका कुराहरू उहाँले सिक्न नचाहेर छोडेको पनि हुनसक्छ र नयाँ सिक्न चाहने साथीहरू यद्यपि यहाँ यो जुम भएको हुनाले शिक्षक सङ्गठन बाहेकका साथीहरूले पनि यसको फाइदा उठाउन सक्नुहुन्छ, फाइदा उठाइरहनु भएको पनि छ, मैले देखि पनि राखेको छु। यस अर्थले यो तरिकाले जान सकियो भने यो अझ प्रभावकारी होला भन्ने मलाई लाग्छ। जे होस्, यो निकै राम्रो प्रभावकारी कार्यक्रम छ र हामी सम्पूर्ण सहभागी साथीहरूले पनि भोलि लकडाउन खोलिसकेपछि या यही बिचमा यो प्रविधि मैत्री तरिकाले शिक्षण गर्नुपर्ने अवस्था आयो भने पनि हामी शिक्षक सङ्गठनमा आबद्ध साथीहरू अन्य साथीहरूभन्दा एक लेभल अगाडि बढेर प्रभावकारी तरिकाले हामीले चाहिँ शिक्षण गर्न सक्षम हुने वातावरण बन्दै गएको छ। म खुसी छु, सम्पूर्ण साथीहरूले यसमा फाइदा उठाउनु भएको छ भन्दै म आजको यो कार्यक्रम जुमबाट सञ्चालित औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु र सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद।
ल, नमस्कार सबैजनालाई।